म प्रतीक्षालय घनघोर जङ्गलको उकालो बीच दोबाटोमा छु। आफू सानो भएर अरूलाई ठुलो र अमर बनाउन जन्मेको अनुदान गरेको माटोमा छु। पारी बस्तीहरू छन्, बस्तीमा म सुहाउन्न रे, समाजदेखि म बहिष्कार, एक्लै बस्नु मेरो कर्तव्य, भत्किनु चुइनु मेरो अधिकार, सफा नहुनु जातभात नमान्नु मेरो धर्म।
यो पोडकास्टको चौथो श्रृङ्खलामा विशेष गरी नेपाली लोकवाङ्मयमा उहाँलाई चाहिँ शृङ्गारिक सर्जक पनि भनेर चिनिन्छ। यो मोहन गुरुङ पोडकास्टमा आइदिनु भएकोमा हार्टली welcome Eknarayan सरलाई।
नमस्कार, यहाँलाई पनि धन्यवाद।
स्याङ्जा जिल्ला पक्वादी 2 गेजा, हाल चाहिँ गल्याङ नगरपालिका वार्ड नम्बर 9 मा जन्मनुभएका एकनारायण भण्डारीको हामी थोरै बाल्यकालबाट चाहिँ यो विषय अथवा आजको प्रसङ्ग सुरु गर्छौँ।
म जन्मे चाहिँ स्याङ्जा जिल्लाको पकवादी गाविस वार्ड नम्बर 2 गेजा भन्ने ठाउँमा। म त्यहाँ चाहिँ 10 वर्षको त्यहाँ भइसकेपछि एक दशक त्यहाँ बिताएँ। एक दशकपछि अर्को ठाउँ सरेँ, आप्चोर। आप्चोर भन्ने ठाउँमा हामी बसाइ सरियो। बेसीमा खेत, लेकमा घर थियो, बिचमा सरियो, बिचको बारीमा चाहिँ सरियो हामी बारी किनेर। सोही गाविस वडा चाहिँ वडा नम्बर 1 थियो बिचमा। त्यसपछि फेरि त्यहाँको एक दशक बिताए, एक दशक त्यहाँ बिताइसकेपछि अर्को दशक चाहिँ खेतबाट मोटरबाट गयो, खच्चीबाट खेतमै झरियो बेसीमा। गर्दाखेरि मेरो चाहिँ बाल्यकाल 3 ठाउँमा बिते। अझ भएन भनेर फेरि पढाइको लागि एसएलसीको लागि अप्सनल म्याथ लिनको लागि सहर आउनुपर्ने बेलाको मान्छे हो म। वालिङ आएँ फेरि 9-10 पढ्नको लागि, वालिङ पूर्णामृतमा, मामा घर पनि मेरो वालिङ ढापखोला। भने अब बाल्यकाल कहाँसम्मलाई मान्ने, अब त्यो 3 ठाउँलाई चाहिँ मान्नु पर्ला। दुई दशक भन्ने भने एक दशकको बाल्यकाल भनेको मेरो चाहिँ गेजा, जुन बाल्यकै नै त्यही जन्मेको ठाउँ फरक पर्यो। त्यहाँ पढेको स्कुल चाहिँ ज्ञानोदय प्राविबाट अहिले चाहिँ उच्च माविसम्म पुगिसकेको छ होला।
हजुर।
त्यहाँ मैले पढेँ। अब 10 वर्षको बाल्यकाल भनेको त्यही लेकमा बित्यो मेरो, लेकाली चिसो हावा चिसो पानी त्यहाँ बित्यो। अब त्यसपछिको भनेको तल सर्दै सर्दै अब क्रमशः म एसएलसी 9-10 पढ्नको लागि वालिङ आएँ। प्लस टूसम्मै वालिङ पढियो।
ए पूर्णामृतमै
अब पढाइको हिसाबले ठाउँको हिसाबले पूर्णामृतमा एसएलसी, पाइनियर्समा पाइनियर्स हायर सेकेन्डरीमा चाहिँ मैले +2 गरेँ।
अलिकति पारिवारिक र व्यक्तिगत म्याडमसँगको भेट।
हुन्छ। म रारा म्युजिकमा काम गरेँ 2 वर्ष त्यहाँ साङ्गीतिकमा चाहिँ। त्यो चाहिँ एउटा चाहिँ धेरै विधामा अरू अरू पनि कम्पनी अरू अरू विधामा पनि काम गर्थ्यो। त्यहाँ काम गर्ने गोपाल पाण्डे भन्ने हुनुहुन्थ्यो, त्यो रारा म्युजिकको ओनर। उहाँको चाहिँ गाउँले बहिनी पर्ने, मेरो श्रीमती अहिले उहाँको बहिनी पर्ने। उहाँसँग उहाँको घर जाँदा आउँदा भेट्दा उहाँहरू एउटै घरमा भयो नि, अनि देखभेट भयो। हाम्रो बहिनी बिहा गर्नुहोस् भनेर उहाँले भन्ने, हाम्रो कुरा हुने चाहिँ होइन, श्रीमती र मेरो चाहिँ अब बिहा लभ भन्ने कुरामा हुने होइन, म घरको जेठो बाटो छोरो, घर बुवा आमालाई सोधेर बिहा गर्नुपर्छ भनेर पछि हाम्रो घर सल्लाहमै अनि पछि बिहा भयो। र बिहा हुने कुरा भएपछि मात्रै हाम्रो बोलचाल भएको। जस्तो केटी देखाउन केटा देखाउँदा बोलचाल हुन्छ नि, त्यस्तो नै बोलचाल भएर त्यसरी बिहा भएको। अब गाउँतिरबाट हेर्नु भन्दाखेरि गाउँतिरको मान्छे हुनुहुन्छ नि, मेरा इष्टमित्र गाउँका साथीभाइले काठमाडौँ केटाले काठमाडौँमा बिहा गर्यो भनेको उतै लभ गऱ्यो होला भन्ने छ। यता चाहिँ वास्तविक त्यो होइन, त्यसरी लभ भन्ने र डेटिङ यताउता त्यो किसिमको गर्न पाइएन। मन त त्यस्तै थियो,
सिर्जनाहरू पनि त्यस्तै थियो, त्यस्तै थियो।
सिर्जना पनि त्यस्तै थियो, त्यस्तो जुरेन।
बाबु नानी छोरी एउटा,
मेरो नानी छोरी, हजुर,
बाबा आमा
बुवा आमा हुनुहुन्छ, गाउँमै हुनुहुन्छ। मेरो हामी 3 भाइ हो, जेठो छोरा, दुईवटा भाइ काठमाडौँमै छन्। भाइको पनि बिहा घर दान भयो, एकजना बहिनी।
बहिनी एकजना
सबै हामी अब सबै म्यारिड भएर आफ्नो व्यवस्था गरेर आफ्नो परिवार बनाएर गाउँतिर भन्छन् भनौँ न, सबैको राम्रो गिठाको झालमा सुन फुल्यो भन्छन्, सुन फल्यो भन्छ कि। हामी गाउँमा सबै सङ्घर्ष गरेको, तर अब सबैतिर राम्रो भनौँ न सुन फलेको छ। काठमाडौँ चाहिँ 2059 साल कार्तिक महिनामा आएको म, दसैँ तिहार सिहार मानेर कार्तिक कति थियो त्यति बेला पढाइको सिलसिलामा।
पढाइको सिलसिलामा
व्यावहारिक रूपमा सामाजिक रूपमा बुवा आमासँग चाहिँ पढ्नको लागि मेरो मनमा चाहिँ कलाकारिता गर्छु भन्ने चाहिँ थियो।
बिएससीको विद्यार्थी, औपचारिक शिक्षा एकतिर छ तर अनौपचारिक चाहिँ शिक्षा अर्कोतिर, अथवा घरबाट चाहिँ मानव बीएससी पढ्न भनेर चाहिँ बाबा आमालाई कन्भिन्स गरेर आउनुभएको छ।
हजुर हजुर
तथापि यहाँ फेरि अलिकति चाहिँ मनमा आफ्नो मनको कुरा, बाबा आमाको मनको कुरा चाहिँ बीएससी पढाउने, आफ्नो मनको कुरा चाहिँ साङ्गीतिक विषय पढ्ने।
हजुर।
पछि चाहिँ दुइटै प्यारलली गयो कि बीएससी छोडियो कि यता साङ्गीतिक जीवन चाहिँ औपचारिक पढाइ नै सुरु गर्नुभयो?
पढाइ पनि क्रमशः बिएससीसम्म गयो, तर धेरै समय चाहिँ मेरो साङ्गीतिक रूपमै गयो। अनि अब घरमा हजुरले बुवा आमाको कुरा गर्दाखेरि अब गाउँमा एसएलसीमा फर्स्ट डिभिजन आएपछि वरिपरिका सबैले ल साइन्स पढाउने साइन्स पढाउने भन्ने थियो। मलाई चाहिँ पर्सनल्ली
त्यो फर्स्ट डिभिजनको प्रेसरले साइन्स पढ्ने थियो कि
हो फर्स्ट डिभिजनको प्रेसर मात्रै हो, अरू केही पनि भयो।
त्यति बेला त अप्सनल म्याथ लिने मान्छे है, अब गेजाको
गेजा भनेको मगरवासबाट हजुर
एक नारायण भण्डारी, त्यसपछि तल आँपचोर, आँपचोरबाट वालिङ, वालिङ आएर पनि त्यति बेलाको पुनर्वृत्त भवानी मावि, त्यसमा चाहिँ अझै पनि अप्सनल म्याथ लिएर
हजुर। त्यो पनि त्यहाँ फर्स्ट सेकेन्ड थर्डभित्र पढिराख्ने विद्यार्थी हो म, दुई कक्षाभन्दा माथि प्लस टूसम्मै फर्स्ट सेकेन्ड थर्डमा आइराख्ने क्लासमा पनि। अब त्यो हुँदाखेरि पढाइमा साइन्स अलिकति सिप अलिअलि साइन्स नै पढ्नुपर्छ भन्ने प्रेसर नै थियो मलाई चाहिँ। अब केही पनि थिएन कि जे पढे पनि हुन्छ भन्ने जस्तो मेरो मनभरि नै कलाकारिता रहेछ। म त्यसलाई डिपली नै सोचिनँ, गरेको काम चाहिँ राम्ररी गर्ने, पढाइ बेलामा राम्ररी नै पढ्ने, तर यही भइन्छ कि ऊ भइन्छ कि भन्ने कुरा त्यतापट्टि सपनै रहेनछ मेरो। जस्तो हाम्रो स्याङ्जामा त धेरै मान्छे घरै पछि लोकसेवा तयारी गरिरहेका पनि हुन्थे, त्यतापट्टि पनि मेरो ख्यालै भएन। मैले चाहिँ मेरो मन चाहिँ त्यो गीत सङ्गीतमै झुम्मिरहेको छ, विशेष गरी सङ्गीतभन्दा पनि शब्दमा साहित्यमा चाहिँ म एकोहोरिया रहेछु भन्ने लाग्छ पछि फर्केर हेर्दा। कहिलेकाहीँ आफू नै के थिएँ भन्ने कुरा पछि थाहा हुँदो रहेछ कि त्यति बेला म अहिले यस्तो छु भन्ने पनि रियलाइज हुँदो रहेछ कि।
त्यो एकोरिनी केही बुटीहरू खानु भएछ कि जस्तै हुन्छ नि एउटा साहित्यकार बन्न त विशेष गरी माध्यमिक तहको पढाइ पढ्दै गर्दा अथवा उच्च मावि तहको पढाइ पढ्दै गर्दा विशेष गरी त्यति बेला हुन्छ नि त, अब कोही कसैसँग सम्बन्धहरू जोडिने र सम्बन्धहरू तोडिने क्रममा चाहिँ ती कुराहरू चाहिँ फुर्छन् रे, साहित्यकारहरू त्यति बेला बन्छन् रे।
हजुर।
कतै तपाईँ त त्योबाट अलिकति प्रेरित त होइन नि?
सानो हुँदा मलाई के पर्यो, मेरो हजुरआमाले एकदम गीत गाइरहनुहुन्थ्यो। हजुरआमासँग हिँड्दा हजुरआमा भित्र बाहिर गर्दा पनि विशेष तिजका भाकाहरू जस्तोमा यस्तोमा एउटा चाहिँ आफूलाई जे आउँछ नि पुराना शैलीका गीतहरू हजुरआमाले गाइराख्ने एउटा त्यो प्रभाव पऱ्यो होला भन्ने लाग्छ। एउटा हजुरबा चाहिँ क्रिएटिभ हुनुहुन्थ्यो, जस्तो यस्तो बारेमा कविता लेखेटा भन्ने, जस्तो फर्सीका मन्टालाई हामी कबेली भन्छ स्याङ्जातिर होइन, कबेलीका मन्टा पकाउनका टन्टा भन्ने यस्तो पो झुल्फा होइन, तारा पारा भन्छ ताउदीको तर्काउला भन्ने, यो चाहिँ हजुरबाले मलाई सिकाउनु भएको कि यसरी अब केही कुरा देख्ने यसको बारेमा लेख केटा भन्ने मलाई एउटा।
कबेरी कबेरी।
अनि आफू चाहिँ बिहान उठेर श्लोकहरू भन्ने, पाठहरू गर्ने, अब भाका लय छ नि त संस्कृतको एउटा चन्द्रमा मनसो जात तक्षो सूर्य अजायत, यसमा पनि भाका छ नि, यो लयले चाहिँ मलाई आकर्षित गर्दो रहेछ त्यति बेला। त्यो एउटा प्रभाव
परोक्ष रूपमा चाहिँ हजुरबा र हजुरआमाको शरीर आएर रहेछ त्यो जिनै भन्नु
प्रभाव पर्यो, एउटा त्यो पर्यो हुनसक्छ। अघिल्लो कुनै जन्ममा चाहिँ कुनै त्यतैबाट आयो कि अथवा त्यो चाहिँ बिहान बेलुकी नै त्यो सुनिरहनु पर्दाखेरिको प्रभावले एउटा। अर्को चाहिँ त्यही रोइला गीतको कुरा पनि आउँछ, हामीले रोइला पनि भन्छौँ, कहीँ ख्याली पनि भनिन्छ, तालमा ख्याली तालमा गाइने भएर ख्याली भन्ने हो कि कहीँ यसको विवाद पनि कसैले गर्नुहुन्छ, अब नाममा त विवाद नगरे पनि हुन्छ भन्ने चाहिँ जस्तो लाग्छ मलाई। तर कसैले यसलाई खेल्ने भनिनुपर्छ भन्ने चाहिँ कसैले
होइन। कसै कसैले त यसलाई यसरी पनि परिभाषित गर्दैछ, खेल्दै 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 गाउने भएको हुनाले चाहिँ पछि अपभ्रंश भएर चाहिँ खेली भन्ने पनि छ।
हुन्छ खेल्ने, दोहोरी खेल खेल जस्तो रूपमा खेल्ने भयो भने खेली भएको हुनु छ।
खेल खेल जस्तै।
ख्याली भन्ने अर्को ताल पनि छ होइन, झ्याउरे ख्याली भन्ने ताल पनि छ, त्यो ख्याली तालमै हुन्छ यो, त्यो कारणले त्यो तालको नामबाट गीतको नाम रह्यो कि। अर्को हाम्रोतिर ठुवा भन्ने पनि छ, ठुवा भनेको ठुङ्ने जस्तो के, टक्क टक्क ठोक्ने भनेको पञ्चको जवाफ दिने के, ठुवा खेल्ने भनेको भन्ने ठुवा।
हो, नयाँ नयाँ शब्द त्यो पन्चिङ हान्ने, जवाब दिने पन्चिङ।
ठुवा खेल्ने भए आउँदै चिल्लो घसेर, के अरे ओठमा चिल्लो घसेर होइन, आउँदै कम्मर कसेर ओठमा चिल्लो घसेर, ठुवा खेल्ने भए आउँदै कम्मर कसेर ओठमा चिल्लो घसेर भन्ने गीतै पनि थियो गाउँमा। ओठमा चिल्लो घाममा चिल्लो क्या ओठ सुक्ला, अब रातभरि खेल्नुपर्छ त्यो तेल लाएर आइज ओठमा भन्ने होइन। यो एकदम पञ्चिङ वेमा चाहिँ टक्क टक्क भन्ने भएर अनि मलाई के प्रभाव पर्यो भने प्रायः नारायण पूजामा छैटीहरूमा हाम्रो गाउँमा चाहिँ दाईहरू दिदीहरू अग्रजहरू छैटीहरू गर्दाखेरि चाहिँ पूजाआजापछि चाहिँ यो रोइला गीत गाउँदा उत्तिखेर सवाल जवाब कसरी हुन्छ, यसरी सवाल जवाब त्यो प्रश्न सोधेको छ, उत्तिखेर उत्तर दिएछ, अनि चाहिँ उत्तिखेर कसरी फुर्छ, जे हो त्यही फुर्छ होइन।
छैटी रुद्री।
बनाएर भन्ने हो भने अब जे घटना भइरहेछ आज रोपाइँ गरिरहेका छन् त्यसैको बारेमा गएका छन्, भोलि लाहुर जाने छ भने लाहुर जाने बारेमै गएका छन् होइन। त्यसपछि मलाई चाहिँ मेरो मन बाल मस्तिष्कमा चाहिँ यसले एउटा असर पार्यो। अनि म आफू पनि एक्लै केटा बन्ने एक्लै केटी बन्ने बाटोमा हिँड्दा यो अभ्यास गर्न थालेँ मैले। पछि म पनि ठुलो भएपछि अब हुन्छ नि सानोमा ड्राइभरका बच्चा बच्चीहरू स्टेरिङमा बस्दा बाबाआमा पनि खुसी हुन्छन् होइन, ड्राइभरै बन्ने हैछ कि जस्तो लाग्छ। कसैले हार्मोनियम बजाउन्छ, हार्मोनियम बजाउँदाखेरि त्यस्तो लाग्छ, कसैले डोको बुन्ने छ भने सानैमा डोको बुन्न यसो सिके जस्तो गर्छ नि बच्चा। मलाई चाहिँ एउटा प्रभाव चाहिँ यसले पार्यो मलाई। अनि म बाटा हिँड्दा यताउता त्यहाँदेखि नै म एकोहोरो भइसकेँ, जुन एकोहोरो एक्लै एकोहोरिया भन्नुहुन्छ नि, म त्यसपछि एकोहोरो भयो कि यो सवाल जवाब आफै प्रश्न गर्ने आफै उत्तर दिने मेरो सुरुवात भयो र त्यही सुरुवातको निरन्तरता हो जस्तो लाग्छ अहिले।
बाबा आमाले पनि गाउनुहुन्छ, लेख्नुहुन्छ केही?
गाउनुहुन्न, लेख्नुहुन्न,
भनेपछि हजुरबुवा र हजुरआमा, त्यसपछि चाहिँ एक स्टेप चाहिँ जम्प गरेर तपाईँतिर।
त्यो समाज भनौँ।
अनि समाज त प्रत्यक्ष र परोक्ष रूपमा समाजलाई त हरेक दिन सिकाइरहन्छ हामीले।
हजुर हजुर, त्यो सेन्स पनि कसरी भयो भन्ने त्यही हेर्ने मान्छे पनि हामी धेरै साथी थियौँ, अरूलाई भएन मलाई नै किन त्यो गर्नु परेको, जस्तै मेरै भाइहरूलाई भएन होइन, मलाई नै रुचि किन जायो, त्यो एउटा केही कुराहरू लेखान्त छ कि अथवा मलाई चाहिँ त्यो प्रभाव पर्यो। एउटा प्रशंसाको भोको भइदो रहेछ। अर्को प्रभाव चाहिँ स्कुलमा चाहिँ भाग लिँदा यताउता गर्दा प्रशंसा पाइने गाउँदा लेख्दा, अनि त्यसले पनि एउटा प्रेरणा दिँदा दिँदै स्कुलले शुक्रबारी कार्यक्रमहरू सदनहरूमा चाहिँ कविता मुक्तकहरू भन्ने चाहिँ त्यसले पनि अलिकति लेखनतिर चाहिँ सानैदेखि नै लेखियो।
सानैदेखि लेख्नुहुन्थ्यो, विशेष गरी कुन जस्तै मुक्तक, चुटकिला,
त्यो मुनामदनको छन्दमा अब त्यस्तै गरिबको व्यथा भन्ने एउटा चाहिँ म त खण्डकाव्य नै लेख्छु भनेर एउटा काव्य भरेको थिएँ म त्यो 2-3 मै पढ्दाखेरि।
दुई तिनमै पर्दा
त्यो गरिबको व्यथा भने देश विदेशको एउटा कहानी बनाएर मुनामदनबाट, त्यो मुनामदनकै प्रभाव हो।
एउटा फ्रेम, त्यो देश विदेशको फ्रेम बनाएर।
मुनामदन चाहिँ कताबाट म पढ्न पाएँ त्यो किताब, आमाले कता ल्याइदिनु भएको थियो। अनि त्यो मुनामदन पढिसकेपछि त्यसको प्रभाव पऱ्यो मलाई। अनि त्यही छन्दमा त्यही झ्याउरे लयमै अब गन्धाङ्गुन लेखेँ, त्यो कापी हरायो मसँग अहिले छैन। त्यो चाहिँ एकजना दाइलाई चाहिँ मैले गाउँको दाइलाई देख्न, तँ त देवकोटा भन्छस् केटा, देवकोटा भनेको को हो भने त्यही किताब पढिएको थियो होइन, त्यति एउटा किताब लेखेको होला भन्ने लाग्थ्यो। हामी खेतमा पानी लाउनु जाँदाखेरि चाहिँ बुढी आमाहरूसित त्यहाँ बस्ने, शीतल तापेर बस्ने, खेतमा पानी पाटिरह हुने। अब जस्तै त्यति बेला हिउँदै धानहरूमा हामी खेत लाउनु पानी लाउनु जाँदा त्यहाँ चौतारीमा आमालाई कविता सुन त बाबु भन्ने, अनि त्यो आमाहरूलाई सुनाउन पनि लेख्न लाग्यो मैले। अनि आमाहरूले पनि पुरानो के के सुनाउने, सानैदेखि चाहिँ मेरो यो अभ्यासहरू चाहिँ भयो।
अब काठमाडौँ आइसकेपछि सङ्गीत विषयमै औपचारिक चाहिँ पढाइ पुरा गर्नुभयो
अब सङ्गीतको पढाइ चाहिँ त पुरा मेरो विचारमा हुँदैन कहिल्यै पनि।
होइन? एउटा औपचारिक हुन्छ जस्तै
हजुर हजुर, म सङ्गीतमा गरिनँ मैले। भर्ना हुने, एक वर्ष पढ्ने, छोड्ने, एउटा गुरु कहाँ जाने, फेरि 1-1.5 वर्ष जाने, छोड्ने, बिचमा कम्तीमा 10 वर्ष साधना गरिसकेपछि एउटा गुरु चेलाको सम्बन्ध एकअर्कालाई बुझिसकेपछि बन्छ भन्ने लाग्छ। यो चाहिँ ठुलो तपस्या नै छ। म त्यो रूपमा गरेन, म जति भएँ अब टुक्री उस्ताद भने पनि जसो नेचुरल्ली प्राकृतिक रूपमा तिनै संस्कृतिबाट जति सिकेर आएँ त्यसैकै आधार स्रोतमा चाहिँ पढेको सुनेको गाडा हेरेर गाडी बनाएको मान्छे हो म होइन। पहिला गाडा हिँडेको देखेपछि अब त्यो यसरी गाडा हुँदो रहेछ भनेर अलिकति परिमार्जन गरेर एउटा इन्जिन बनाएर गाडा बनाउने हो। म 5 वर्ष नभइकन चाहिँ यो उद्गार कोही बोल्छु भन्ने नै छैन, किनभने
त्यही त अस्ति तपाईँसँग परोक्ष कुरा हुँदा पनि पछिल्लोहरूमा 2 दर्जन जति गीतहरू चाहिँ करोड क्लबमा चाहिँ पुग्ने अथवा करोड क्लब चाहिँ त्यसमा चाहिँ आफ्नो एक छत्र राज बनाउने एउटा सर्जक चाहिँ अचानक चाहिँ गुमनाम अथवा पर्दा पछाडि हुनुहुन्छ।
अनि यसो चाहिँ तपाईँसँग अस्ति एउटा अनौपचारिक गफ हुँदा म त अहिले विश्राम लिएको छु भन्नुभयो। त्यसैले झन् अलिकति चाहिँ यो बसाइको अलिकति होइन किन गुमनाम
हजुर हजुर
भन्ने चाहिँ बनाएर चाहिँ तपाईँलाई
हजुर। अब अहिले वैशाख जेठ चैतको बेला छ, कुवामा पानी हुन्छ सर होइन, रातभरि सङ्लिन्छ र बिहान गाउँले पानी खान्छन्, सङ्लिएपछि पोखिन सहिलो हुन्छ। हामी निचरिएको निचरै हामी चाहिँ के हुँदो रहेछ भने एउटा मान्छे हिट हुन राम्रै मान्छे हिट हुन्छ, सफल हुन्छ। सफल भइसकेपछि त्यसलाई बसी खानै दिन्न कि एउटा एरेन्जरलाई दिनकै एउटा एरेन्ज गर्नुपर्छ, एउटा भिडियो डाइरेक्टरलाई दिनकै भिडियो आउँछ। आज सुटिङ गरेर आयो, राति सुत्ने समय खाने समय पनि हुन्न, भोलि अर्को सुटिङ छ, कति बेला सोच्नु। एउटा सङ्गीतकार गीतकारलाई आज एउटा गीत बनायो, भोलि अर्को अफर आइसक्छ, भरिन त पर्यो, अध्ययन गर्ने समय।
होइन, तपाईँ त त्यो सबै लेभल पार गरिसकेको मान्छे हो नि, एउटा सर्जक हो नि।
अनि त्यो चाहिँ मैले चाहिँ आफूलाई अपूर्ण महसुस गरेँ, जुन प्राकृतिक रूपमा चाहिँ मैले समाजले, संस्कृतिले, सङ्गतले विशेष सिकाएका कुराहरू मेरो आफ्नो समयले पनि जुन सिकाइहरू छन्, केही भेटघाटका जस्तो सूर्य दाईहरूले काम गरेको देखेर हेरेर देखेर सिकेका कामहरू, दाईसित म 5 वर्ष सँगै बसेँ, दाई त्यति बेला धेरै कम्पोज गर्दा म एउटा साथीको रूपमा साइडमा भाइको रूपमा बस्ने अवसर पाएँ।
अनौपचारिक सिकाइहरू
दाईहरूका काम गराइ स्टाइल सिकाइहरूबाट जानेका कुराहरू धेरै साथीभाइ समाज धेरैको योगदान छ, तर यो अपूर्ण रहेछ। अब औपचारिक रूपमै एकजना गुरुसँग केही समय सङ्गीतको विषयमा सिक्छु, साहित्य अझ अलिकति अध्ययन गर्छु र फेरि अर्को किसिमबाट काम गर्छु। यही किसिमको काम त मैले गरिसकेँ, अब चाहिँ नयाँ किसिमले केही गर्न सकिन्छ कि हेरौँ भनेर अब सिकाइलाई उमेरले पनि केही छेक्दैन भनिन्छ होइन, त्यो एउटा साधनामा सुरुवात गरेको छु। अब सफल भएछु भने एउटा भनेको थिएँ नि, पुगेछु भने म कहीँ मै सुनाउला यात्राको कथा, पुगेछु भने कहीँ अरूले नै भन्ने छन् मेरो कथा, रहेछु भने जहाँको तहीँ। म कहीँ पुगेछु भने यसै यसै गरेर यहाँ आएँ भनौँला, अब यो जहाँको तहीँ रह्यो भने फल्नु आएको थियो, कहीँ कहाँ छ कहाँ अरूले नै भन्ला होइन।
होइन, तपाईँ कहीँ न कहीँ पुगेर त यो बसाइ हामी बस्दैछौँ, हाम्रो लागि पूर्ण।
हजुर, त्यसको लागि हजुरप्रति आभारी छु। जति जाने अब त्यही दोहोरिने सम्भावना भयो। मैले जे हिजो गरेँ अब अलिकति आफूमा केही भरिएन भने अब निचर्नको लागि भरिनु पर्यो। कागतीमा रस एकचोटि धेरैचोटि निचरियो, अब फेरि अलिक भित्र भरिनु पर्यो, रस रसिलो फेरि आउँछ। यद्यपि फेरि अब केही कामहरू चाहिँ यो गुनासो श्रोतासित हराइसकियो भने त अलिक गाह्रो पनि पर्ला, के धेरै श्रोताहरूको चाहिँ म्यासेज यताउता खबरमा पनि तपाईँ सिर्जना सुन्नु पाइएन भन्ने जस्तो हुन्छ। यद्यपि त्यही भएर फ्याट्टाफुट्टा वर्षका 5-7 गीतहरू चाहिँ मैले गरिरहेकै छु। अब अलिकति त्यसलाई चाहिँ काममा अगाडि बढ्ने कोसिसमा पनि छु।
नेपाली लोक साहित्य, लोक सङ्गीत र सुगम सङ्गीतमा केही तपाईँको तर्फबाट चाहिँ तपाईँको क्षेत्रमा केही ब्लास्ट हुँदै हो पक्कै?
त्यस्तो भन्ने हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको यो गुमनामले अब धेरैलाई लाग्दो हो नि त, तपाईँसँग धेरैको कमेन्ट चाहिँ थियो कि एकनारायण दाई अथवा एकनारायण सरको सिर्जनाहरू धेरै अब हिट हिट सिर्जना दिने, आज के छ, केही पर्सनल कारण छ कि पारिवारिक कारण छ कि भन्ने चाहिँ धेरैको चाहिँ त्यो गुनासो थियो। तथापि एक हिसाबले चाहिँ आजको यति बसाइ बसिसकेपछि उहाँहरूलाई के हदसम्म चाहिँ उत्तर त प्राप्त गर्नुहुनेछ उहाँहरूले, तथापि यो गुमनामले अथवा यो भूमिगतले पक्कै केही आउँदै हो।
हजुर, अब सिर्जनाको एउटा एक बारको जुनी भनिन्छ, एक बारको जिन्दगी। अब काम सबै काम छोडेर गीत सङ्गीतलाई नै प्रमुख काम बनाइयो। श्रोताको मायाले यसैबाट जीविकोपार्जन पनि गरियो। अब यसको लागि केही योगदान गर्नको लागि आफू अलिकति भरिने भने केही सिक्नु त पर्यो। अझै अझै मैले म टुटफुट कुराहरू के छन् अलिकति सुधारिएर अझै राम्रो गरी आउने कोसिस त हो मेरो। तर सिर्जना के हो भने कोसिस गर्दैमा हुने कुरा पनि होइन, आफूले आफूलाई पर्खिने हो कि। जस्तै एउटा बोट लायो कहिले फुल्छ कहिले फुल्छ जस्तो म आफूलाई गीत चाहियो भने मैले मैलाई पनि पर्खिने हो। कसले भन्छ कि एकजनालाई अब आज गीत लेखिदियो भोलि लेखिदिनुहोस् भन्छ, भोलि उहाँलाई गर्न सकिनँ भने मैले एक हप्ता पर्खाएँ भने मलाई पर्खायो भन्ने सोच्नुहुन्छ। तर खास सिर्जना भन्ने कस्तो आफूले पनि आफूलाई पर्खिने हो। मलाई गीत चाहियो भने पनि मैले मैलाई पर्खिने हो, कति बेला आउनु फुर्छ नि थाहै हुन्न।
त्यसो भए यो हाम्रो बसाइ पनि एउटा सिर्जना रहेछ। पहिला एउटा मिति तय भइसकेपछि फेरि अलिकति प्राविधिक कारणले मिति पोस्टपोन भयो, यसलाई पनि एउटा सिर्जनै मान्नु पर्यो हामीले पनि।
हजुर हजुर, सिर्जनै भन्नु पऱ्यो। अनि सिर्जनाले गर्भधारण गर्छ भन्ने मान्छे हो म। कुनै पनि विषयले गर्भधारण गर्छ र त्यो चाहिँ जन्मिने आफ्नो समय हुन्छ। हात्तीले 24 महिना गर्भ राख्ला, लामखुट्टेले 3-4 दिन राख्ला होइन। विषयहरू गर्भधारण हुन्छन्, त्यो वातावरण आफूले मिलाउने हो, तर जन्मिन्छ कहिले थाहा छैन। सिर्जनाको लागि वातावरण बनाउने, साधना गरिराख्ने, त्यो सोचमा डुबिराख्ने नै हो। अब जति मान्छे भनौँ न, अब मलाई फुर्छ कि फुर्दैन?
तपाईँको शुभचिन्तकहरूलाई औपचारिक कि अनौपचारिक जुन किसिमको भूमिका छ नि, त तपाईँको यो औपचारिक अनौपचारिक हो, यो लर्निङको सिकाइको
हजुर, यो चाहिँ अब गुरुकुल हो। गुरु कहाँ गएर म चाहिँ साधना गरिरहेको छु गुरुसँग।
केही वर्ष लाग्छ?
लाग्छ यो त अब निरन्तर चल्ने। अब चाहिँ
त्यो पनि एक किसिमको सिर्जना हो, यो गर्भमै छ तपाईँको भाषा अनुसार।
हजुर, मैले होइन गुरुको नाम भनेर म घोषणा गर्न पनि सक्ने। हामी फ्याट्ट फ्याट्ट बिच बिचमा हामीले धेरै ठाउँमा जाने छोड्ने गरी यसलाई यसबाट पार लगाएपछि नै पार खोला तरेपछि नै म खोला तरेँ भनौँला। खोलामा अलिकति यसो छेउमा पस्ने बित्तिकै खोला तर्छु भनेर गफ गऱ्यो, बिचबाट फर्किने डराएर सधैँ बगाउने पो हो कि खोलाले के थाहा छ र, पारी पुगेपछि झन्डा गाडाउँला।
तपाईँको केही केही सिर्जनाहरू हेर्दा
हजुर,
अघि पनि हामीले चाहिँ थोरै तपाईँको यो इन्ट्रो गर्दा पनि कहीँ कतै चाहिँ श्रृङ्गारिक सर्जक पनि हुन् है एक नारायण भण्डारी भनेर चाहिँ यो लोक साहित्य र सुगम साहित्यमा तपाईँको अर्को छुट्टै खाले परिचय छ। आफूलाई दर्शकले दिएको, श्रोताले दिएको विशेषत्व भन्छ त्यसलाई, अथवा पहिचान परिचय कस्तो लाग्छ?
म स्वीकार्छु। मात्रै श्रृङ्गारिक सर्जक भन्यो भने चाहिँ मलाई केही कुराहरू भन्न छ, मात्र चाहिँ होइन, तर पनि हो।
पनि
अझ विशेष भन्दा पनि हुन्छ, विशेष सिर्जना श्रृङ्गारिक भन्दा पनि हुन्छ।
श्रृङ्गारिक
यो हुनुको कारण पनि विशेष छ। म एक लट काम त्यही किसिमका कामहरू बढी गरेँ
अन्त जिम्बल बाको आँगनीमा
हो। अब त्यो चाहिँ अब
त्यो गीत दुई अर्थ पनि छ, त्यो कहीँ कहीँ त्यो श्रृङ्गारिक रस पनि छ।
साहित्य चाहिँ एक अर्थी हुँदै हुन्न भन्ने मान्छे हो म। जब एक अर्थ मात्रै लाग्यो नि त्यहाँमा कला पुगेन। साहित्य भनेको धेरै किसिमले आफ्नो अवस्था अनुसार
कला मात्रै पुगेन कि चेत पनि पुगेन?
अब त्यो पनि हुनसक्छ। अब चेत पनि पुगेन, अब चेत भनेको अर्कै अब चेतना स्तरको कुरा भयो होइन, त्यो पनि हुनसक्छ।
त्यो चेत नपुगेर कला पुगेन कि
4 बज्यो भनेर साहित्यकार लेख्ने हो। 4 बजे भनिसकेपछि एउटा हजुरआमाले के बुझ्ने हो भने अब केटाकेटी स्कुलहरू आउने बेला भयो भन्ने। 4 बजे भनेपछि अब पढ्ने विद्यार्थी स्कुल सकियो, अब डेटिङ जाने बेला एकछिन बोयफ्रेन्डसित भेट्ने आफ्नो परिस्थिति अनुसार। 4 बजे नि नानी भने मेसेज पठायो भने बोयफ्रेन्डले उसले त्यो बुझ्छ होइन। अब कसैले चाहिँ अब मेलो सकिन लाग्यो, अब चाहिँ गाई के अरे गोरु फुकाउने बेला हुन लाग्यो भन्ने बुझ्ला। कसैले अब मारेर गाई बाख्रा लिएर घर आउने बेलामा 4 बजेले आफ्नो अवस्था अनुसार बुझाउँछ।
घर आउने बेला
साहित्य भनेको त्यही 4 बजे भने जस्तो, पशुपति कताबाट हेरिन्छ भन्ने जस्तो, पूर्वबाट हेर्ने मान्छेले पश्चिम देख्छ, पश्चिमबाट हेर्ने पूर्व देख्छ, आफ्नो अवस्था अनुसार हुन्छ। मैले चाहिँ हजुर प्रसङ्गमा मैले चाहिँ आफ्नो सोच बुझ गरिकनै जस्तो सुपारी जाम्रोबाट विशेष सुरुवात गरेको मैले। त्यो कारण के थियो भने त्यति बेला चाहिँ म आफ्नो म्युजिक कम्पनी खोल्न पर्ने स्थितिमा पुगेँ, होइन, खोलेर काम गर्न चाहेँ। त्यति बेला अलिकति प्रेममय गीतहरू भगवान भण्डारी दाइले गरिरहनु भएको थियो।
वनमा काँडा छ, बिरानो नसम्झा।
त्यो खैरेनी गेट, अन्त्य दिल बसेकी निर्माण, यस्तै यस्तै प्रेम भावका गीतहरू थिए, बढी चाहिँ प्रेम बिछोडका होइन, यस्ता के गीतहरू। अनि सामाजिक गीतहरू पनि आइरहेकै थिए। अब जीवन शर्माकै उठ जागदेखि लिएर दाइका गीतहरू धेरै नै थिए होइन। मैले चाहिँ अलिकति अभाव देखिएको चाहिँ कलात्मक सिँगारिक गीतहरू चाहिँ बजारमा कम देखेँ मैले लोकगीतमा पनि। एक धार यसलाई बोकेर काम गरौँ न त अलिकति बजारमा छुट्टै पनि हुने भयो है, म अलि नयाँ मान्छे चिनिन पनि सजिलो हुने भयो भनेर। जस्तो आजै गाजल नलाएर आएको, आजै माया टुप्लुक्क भेट भएको, मायालुले जो देखाउ सोभन, मै राम्री कि राम्रो हो जमाना होइन। यी चिजहरू अलिकति प्रेममा सिँगार रस हुन् जस्तो लाग्छ होइन। यी चिजहरू चाहिँ मैले एउटा चाहिँ त्यहाँबाट सुरु गरेँ। अनि लालुपाती नुगी भैँतिरहरूमा क्रमशः त्यो धारका हातमा रातो झोला, त्यो धारका एउटा गीतहरू मैले अगाडि बढाइराखेँ। तर सँगसँगै सारङ्गीको धुन, आगो र पिरती मलाई उस्तै हुन् भन्ने विषयहरूतिर चाहिँ म प्रेमका गीतहरू पनि राख्थेँ। जस्तो छैन गुनासो, एउटा आँखा बेचेर तिम्रो खुसी किनौला, अर्को आँखाले हेरौँला तिम्रै ओठको आँसु भन्ने यो यता लभ सङहरू पनि भनौँ न प्रेममय गीतहरू पनि एउटा थिए। र सिँगारी धार चाहिँ पनि लोभीमा यता कि उता छ, दुईटा डुङ्गा दुईतिर खुट्टा छ होइन, तिर्खा पानी कि जवानी, अरूलाई त दहीमा चिनी मलाई भने पानी, यी चिजहरू पनि यो घरमा बास पाइन्छ पाइँदैन, सुत्न देऊ खान केही चाहिँदैन होइन, साँझका पाहुना देउतै हुन् तर
पञ्चिङ कुरा आएको थियो नि, यो घरमा बास पाइन्छ कि पाइँदैन, सुत्न त्यो खान केही चाहिँदैन।
सुत्न देऊ खाना केही चाहिँदैन। योमा चाहिँ एउटा पाहुना आयो, यो बास माग्यो। अब यो चाहिँ अन्तिमसम्म यसको प्रक्रिया छ। उसले चाहिँ बास बस्नको लागि साँझका पाहुना देउतै हुन् तर एक्लै छु म बासको आश नगर, ऊ छोरीमा एक्लै छु बासको आश नगर। अब म सबै टुक्काले सम्झिन्न, अब के अरे डाँका होइन लाँदिनँ लुटेर घर बिटिलो हुँदैन सुतेर। अब एक्लै छौ त के भयो त, डाँका होइन लाँदिनँ लुटेर घर बिटिलो हुँदैन सुतेर भने अर्को अर्थ पनि लाग्न सक्यो होइन।
तर त्यसको चाहिँ त्यो गौण अर्थ त अर्को थियो नि फेरि।
तँलाई म छुन्न भन्न खोजे हुन चाहिँ घर बिटुलो बनाउन्न, तँलाई जुठो बनाउन्न भन्ने उसले हो। तर गर्दा गर्दै गर्दा गर्दै ऊ चाहिँ त्यो प्रसङ्गमा अब त गीतै सुन्नुपर्छ, 22 मिनटसम्म एक कथामै छ। फेरि सँगै फुलमा मौरी डुल्ने बेलामा भन्ने अब त्यहाँ छ, त्यसमा पनि मैले चाहिँ एउटा चाहिँ सम्झनाको रूपमा घैयाबारी सँगसँगै गरेको होइन, अब बिर्स्यौ मेरो पछ्यौरी ओढे चिजहरू
अघि पनि मैले तपाईँलाई कहीँ कतै यो कुरो कोट्याइसकेको थिएँ, कोट्याउनु त, तथापि तपाईँको यी यस्तै खाले गीतहरू आउँदा क्या फ्रेमिङ त्यो श्रृङ्गारिक रस र सँगसँगै प्रेमिल पनि छ। र कोही कसैले भन्ने गर्थ्यो दाईसँगै धेरै सिर्जनाहरू चाहिँ दाईसँग रिलेटेड छन् है। आज अलिकति खुलाउन त अब फेरि
होइन। प्रेम यस्तो हुनु, मेरो चाहिँ म लजालु स्वभावको मान्छे हो। प्रेम प्रस्ताव त्यसरी राख्न सक्ने त्यस्तो आँट भएको
होइन, सिर्जनाले राख्नुहुन्थ्यो र दाईले, कविताले, मुक्तकले
वान साइडेड लभ गरिन्थ्यो, मन पराइने हुन्थ्यो। अब आफै कल्पना गरेर आफै पाइँदैन होला भन्यो होइन। जस्तो कसैलाई मैले कल्पना गरेँ मैले भने उसको बिहा भयो, त्यस्तो भयो घटना। जस्तो गाउँमा आफूले मन पराए जस्तो हो भने नभनेका भए, अनि उसलाई कसैले भनेको छैन, आफूलाई मात्रै थाहा छ, त्यो एक्लै मन पराउने खाले मान्छे हो म। जस्तो जोडेको नाता तोडेर गयो, पराईको घुम्तो उडेर गयो, यो कसैको बिहामा जाँदै लेखा मैले।
गयो
अनुहाएर तिम्रो डोली जन्ती खोली तरे, थामिएनन् मेरा आँसु बराबरी झरे, बिछोडको गाउँ छोडेर गयो भन्नु खोजे कसैलाई मन पराइयो, प्रेम प्रस्ताव त राखिएन, यतै अब बिहामा बोलाए गइयो होइन।
कि केही त थियो दाई त्यसमा पक्कै।
अनि मन त भक्कानिन्छ नि त, कसैलाई थाहा नभए पनि मन मनमा सिर्जना आए। हामी त अब त्यही गीतले मन बुझाइयो। आँगनीमा कोहीको बिहे हुँदै थियो, यो अघि पिँढीमा रुँदै, यो पनि कथामा छ, भिरैमा चर्यो मालिकाई।
बिरैमा चढ्यो मालिका,
एउटा केटा चाहिँ केटीको विवाहमा जान्छ, गइसकेपछि चाहिँ ऊ पहिला त्यहीबाट सुरु हुन्छ होइन। 65 साल मङ्सिरको सातमा बेको निम्तो थमायो हातमा बाट सुरु हुँदै आँगनीमा तिम्रो बिहे हुँदै थियो, यो अघि पिँढीमा रुँदै थियो, कोही कोहीको भने पाउ पनि पूजा भयो, मेरो भने मन धुँदा धुजा भयो। त्यहाँ पाउ पुज्ने पनि त्यही छ नि, सँगै छ कि सबै। अनि त्यसमा अनुहार लगाएपछि तिमी गयौ मेरो केही रहेन, पछि लाग्दै जान नि भएन, ऊ गयो पछि लाग्दै जानु त भएन भने यसरी कथामा एउटा चाहिँ खण्डकाव्यकै रूपमा पनि लेखिएको कति धेरै कुरा त।
होइन त्यही त, त्यही फेरि पनि यही कुरा दोहोऱ्याएँ। ती कथाका पात्रहरूसँग कहीँ न कहीँ पक्कै पनि परोक्ष सम्बन्ध या प्रत्यक्ष सम्बन्ध थियो क्या।
अब कसै अब ठ्याक्कै फल्ने भनेर भन्दा कसैको उसको छोरीको बिहा भइसक्यो होला, छोराको बिहे भइसक्यो होला होइन। अब जबसम्म अब यो चाहिँ मानव छ नि, हामी अहिलेको मेरो अवस्था, म त मुक्त पुरुष होइन, लोभ काम वासना सबै अहङ्कार तिर्सना सिर्सना सबै भएका मान्छे हुँ म। नाइ मलाई थाहा छैन गीत मैले उति बेलै गाउँमै एकजना सँगै पढ्ने सहपाठी, अब के भन्छ हाम्रो गाउँतिर पन्छिनी भन्थ्यो नि त्यति बेला, मिन्सुनी भन्छ कि पिरियड भन्छ अहिले होइन, के छ त्यो भइसकेपछि पहिलोचोटि हुँदाखेरि स्कुल जान नदिने चलन थियो। त्यो 7 8मा कति 8 9मा कति पढ्ने बेलातिर हो
होइन, घरै अर्कै छुट्टै कोठै सारेर
राख्थेँ होइन। उनी चाहिँ 5-7 दिन स्कुल आइनन्, 7 दिन होला पहिलोचोटि बार्ने हो होइन। त्यसपछि आउँदाखेरि यसरी नआएको भन्ने मलाई थाहा छ, उनलाई आफूलाई थाहा नहुने कुरै भएन होइन। म यसरी स्कुल गएको मैले सोधेँ किन आइनस् स्कुल भनेर सोधेँ, सोद्धाखेरि उसले नाइ मलाई थाहा छैन भने कि थाहा आफूलाई भन्
थाहा छ, तपाईँलाई पनि थाहा छ, उहाँलाई पनि थाहा छ, तर चाहिँ उत्तर नै मलाई थाहा छैन।
नै मलाई जोडी ढोकर सँगै बसेको किन होला अरू नै मलाई थाहा छैन, थाहा छ सँगै बसेको किन। हजुरले पनि त्यही हो क्या, काम बसेर के कुरा गर्नु नै मलाई थाहा छैन भन्नुपर्ने स्थिति छ कि मेरो।
अब मेरो एज मेरो भ्यूबाट धेरै सिर्जनहरू दाईको वास्तविक जीवनसँग मेल खाने सृजनाहरू छन् है।
म चाहिँ होइन मेल खाने भन्दा पनि म घटना जस्तो अरूसँगै भेटेँ नि, म त्यही नै मलाई थाहा छैन उसले भनेको चिजलाई पनि एउटा सिर्जनाको रूपमा ल्याएँ मैले, उसलाई उसले भनेको बाँकी यस्ता धेरै छन्। यो कुरा गोप्य राखौँला भन्ने मैले गीत गरेँ, प्रमोद खरेलजीलाई लेखेँ। त्यो गीत चाहिँ भनौँ 7-8 करोड कतिले हेर्नु भएको पनि छ। यहाँ गाउँमा एकजना काइँला बा हुनुहुन्थ्यो, उहाँले यति धेरै गफ गर्ने कि तर गोप्य बात भन्ने कि, गोप्य बात भन्ने यसरी मिलाएर गफ गर्ने कि जस्तो बा सन्चै हुनुहुन्छ, सन्चै चाहिँ कान्छ म बिहानै 4 बजे खसाङ्ग गएर के अब सन्चै जानु सोधेको खसाङ्ग गएर के रहेछ भने यसो हेरेको त ढाडे बिरालो, त बिरालो किन यता आएको छ भने फ्याट्ट धपाएँ, धपाएको उतापट्टि बाहिर भैँसी सासारमा गरेको देखेँ, गएँ यसो सास पराल तानेर हालिदिएको, फ्यास्स केले घोचे जस्तो भयो, केले घोच्यो भने यसो हेरेको सर्पले टोक्यो कि भनेको होइन चाहिँ सिनको पसेछ यार। यसो चाहिँ तल अब पाल्लिन जानु पर्ने तल झरेको ख्वाक ख्वाक गऱ्यो, ए कसले हो ख्वाकेको भनेर चिच्याएको काइँलो रहेछ, ए काइँलो कता हिँडेछ भनेको ककड खाम्दै भन्यो, ककड खाने भए ककड बना भनेको गोप्य बात थियो आइरहने फेरि होइन।
काहीँ रहेछ।
फ्यात्त उफ्रेर चाहिँ काभ्राको पात ताने भने यसरी उहाँको गफ लामो हुने तर एकदम लामो, अनि गोप्य बात भन्ने थिएको आइरहने।
लास्टमा चाहिँ गफ काप सक्यो, गोप्य राख्नु।
अनि त्यो यो कुरा गोप्य नै राखौँला भनेको त्यो लामो छ गीत, 2 पान्ना गीत छ एउटा गीत होइन, लामो एउटा कुरा लामो बनाउने तर गोप्य बात भन्ने राख्ने त्यही विषय भने प्रभावित भयो नि। म एउटा समाजकैबाट सिर्जना सिकेको मान्छे हो म।
तर के के
सबै आफैले भोग्नु पर्ने हजुरले भने जस्तो सबै आफैले भोग्यो भने त यहाँ त मान्छे कति पीडा होला।
50-50 त 50-50 त मान्नुभयो
अनि भोगेँ नि त, भोग्न त भोगियो तर देखेर कल्पना पनि गरिन्छ नि।
नै, मलाई थाहा छैन ओटले।
हजुर
आज पक्कै पनि उहाँले यो पोडकास्ट हेर्ने अवसर पाउनुहुन्छ।
होला होला हुनसक्छ।
झल्यास फेरि एकचोटि यो पोडकास्ट हेरेर उहाँले तपाईँलाई नै मलाई थाहा छैन पक्कै भन्नुहुन्न।
मलाई सबै थाहा छ भन्ने पनि सक्नुहुन्छ।
पहिलो गीत कुन रेकर्ड?
पहिलो गीत देउरालीमा हावा चल्यो मनभित्र होरी, हाँसी हाँसी बोल्नेले मनमा हाने छोरी भन्ने वालिङको मन त ठाडी चौर भन्छ नि,
ग्याङलिङ।
घ्याङलिङमा लेखेको गीत हो। तल भीमटारीतिर कसैको बिहा हुँदै थियो, कसको कसको बाजा बजेको थियो, यति बेला कोही मान्छे पनि त्यहाँ पिर मान्ने होला नि भनेर उसको पात्रमा मैले लेखेको थिएँ। मेरो जीवनको घटना चाहिँ एउटा रमाइलो के छ भने धेरै मान्छेले काठमाडौँ आएर गीत पुर्याउन हिँड्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने भन्ने छ। म चाहिँ एउटा कार्यक्रम थियो वालिङमै, सायद 54 सालको आमसभा, 54 सालमा कति चुनाव भएको थियो, त्यति बेला चाहिँ म पार्टीमा आबद्ध त होइन तर माइक पाएपछि माइकमा कविता भन्न खुब मजा लाग्ने। त्यहाँ चाहिँ मैले आदर्श भन्ने स्कुलभन्दा यतापट्टि एउटा पार्टीको आमसभामा कविता भन्ने अवसरको लागि अनुरोध गरेँ। नेता प्रमुख अतिथि आउनुभन्दा अगाडि समय खाली हुन्छ नि, त्यहाँ चाहिँ मैले कविता वाचन गर्ने अवसर पाएँ। त्यहाँ बुद्धिसागर बस्याल दाई पनि राष्ट्रिय कलाकारको रूपमा त्यहाँ बोलाउनु भएको रहेछ। दाइले चाहिँ मलाई भाइको कविता एकदम मन पऱ्यो, त भाइले गीत पनि लेख्नुहुन्छ कि भन्नुभयो। दाइ मैले खासै गीत कविता लेख्छु, गीत चाहिँ लेख्दिनँ भने। अनि दाइलाई चाहिँ मैले त्यो गीत दिएँ, म त्यो यो सम्झनै थियो, दाइलाई मैले यो गीत दिएँ। दाइले पछि गाउनुभयो, त्यति भेटमै दाइले गीत गाउनुभयो। उहाँको ढल्कै बरै भन्ने एल्बममा चाहिँ यो गीत आयो। आफू काठमाडौँ आउनुभन्दा पहिला नै गीत रेकर्ड भएको।
रेकर्ड भइसक्यो
दाइसँग फेरि अरू फोन नम्बर चिनजान त्यस्तो केही थिएन।
भनेपछि त एसएलसी पढ्दाको एसएलसी
एसएलसीभन्दा अगाडि नै लगभग एसएलसीकै ताक त्यति बेला नै गीत आएर क्यासेटको कभर खोल्थेँ हालेर हिँड्थेँ, साथीहरू नाम हुन्थ्यो क्या, नाम देखाउनलाई क्यासेट कभरमा।
पूर्णामृत हुँदाको ताका
अहिले त अब गीत निकाल्न
के के थियो र एक नारायण भण्डारी भन्ने थियो कि एक नारायण भण्डारी र अरू समथिङ समथिङ थियो?
होइन, शब्द एक नारायण भण्डारी थियो त्यति।
न त मान्छे हुन्छ नि त पहिलो पहिलोको सर्जक रको त ठुलो थियो नि लोक साहित्यमा त।
र भन्ने त अब एउटा समूह गायन पनि रहेछ। समूह गायनमा पहिला चाहिँ धेरै साथीहरू मिलेर गाउने र साथीहरूसम्म राखेका, पछि आएर यसको चाहिँ धेरै सिकार चाहिँ राजु परियारजी हुनुभयो जस्तो लाग्छ। अब राजु परियारलाई चाहिँ धेरैले आफू नगाइकन पनि र राजु परियार र भन्ने जस्तै त उहाँले पनि धेरै ठाउँमा बोलिरहनु भएको कुरा विषय छ, मैले बोल्नु ठुलो भएन, मैले चाहिँ त्यो कहिले गरेन। मैले चाहिँ आफूले रमा गायनमा म आफ्नो जुन विधा हो त्यही विधा अगाडि बढेँ।
तपाईँ त आफै शब्द
अब एक दुईवटा गीत गाएँ भने पनि म आफ्नो एकल गाएँ, कसैले मिलेर पनि गाएन होइन।
भनेपछि
लोकगीतको एक दुईवटा कुराहरू पहिला चाहिँ अब त्यो नराम्रो भए, जस्तो एउटा त्यो नाम जोड्ने नगाइकन त्यत्तिकै मैले लगानी गरेको भरमै नाम जोडिदिने एउटा त नराम्रो।
है त्यो पछाडि क्यासेटको पछाडिको भागमा पान्नमा
त शुभकामना कति नामै
शुभकामनादेखि लिएर नामदेखि लिएर फलानु फलानु देश, फलानु फलानु देश, फलानु फलानु देश, आखिरमा हेर्दा त इन्भेस्टर उहाँहरू हुनुहुँदो रहेछ।
देश। हजुर
त्यति मात्रै भएन, गायकमै तपाईँले भनिहाल्नुभयो नि अघि भर्खरै राजु परियार दाईको स्वर राजु परियारको छ, अनि अगाडिपट्टि मानव एबिसी छ, पछाडि र राजु परियार छ। तपाईँको कन्टेस्टमा त्यस्तो चाहिँ केही व्यवहार भएन?
म छैन, म चाहिँ त्यो गर्दिनँ नै भन्ने त्यति बेलै। कोही कोहीले राख भने मलाई उचाल्ने मान्छेहरू पनि थिए, राख्नुपर्छ मान्छे चिनिन्छ भन्ने, होइन म गर्दिनँ भने धन्न झुक्किन छु भन्ने म अलिक एकदम खुसी छु। एउटा कुरा यो। अर्को कुरा चाहिँ त्यो बेलाका लोकगीतहरूमा एउटा गल्ती के गरिने भने गीतको अत्याधिक पिच बढाउने। अर्जिनल एउटामा एमा छ भने जस्तो पिच बढाउँदाखेरि 35 बढाउने, 17 बढाउने, 27 बढाउने, कुनै पनि स्केलमा नपर्ने त्यो गीतहरू अब हार्मोनियममा बजाउन विदेशी कसैले सिक्न चाह्यो भने त्यो गीतहरू बाजामै भेटिन्न भने त्यो किसिमको पनि भयो। अनि गायकहरू डबल भोकल गर्ने, डबल भोकल एकै ठाउँमा मर्ज गरेर राखेर नेचुरल स्वरहरू सुन्न नपाइने, धेरै पिच बढाइदिने, त्यो गल्ती चाहिँ त्यो दशकमा धेरै भयो।
एउटै गीतमा दुईवटा तिनवटाको राखिदिनु, उता कोरसको त छुट्टै छ, तर त्यो मेन भोकलमा पनि
छुट्टै छ हो भोकल त एउटाले गाएपछि स्वर बुझिन्छ, त्यस्तै कि समूह गायनहरू गर्ने गीतहरू त छुट्टै छन्। अब यानी माया सालैजोहरू गाउँदा छोप्ने ठाउँमा ग्रुपले गाउनु छोप्ने एउटा ठाउँ फरक छ होइन, त्यो कल्चर पनि छ त्यो समूह गायनका। हरेक गीतहरूमा चाहिँ डबल भोकल दुईजनाले गाउनु पर्ने भन्ने त हुन्थेन नि त।
कति पाउनुभयो देउरालीमा हावा चल्योले?
दाइसित त्यस्तो पारिश्रमिक कुरै भएन त्यति बेला त। गीत रेकर्ड भएकैमा खुसी भयो म, दाइ यता म गाउँमा।
दाइको राम्रै चलेको हो त यो गीत।
त्यो ठिकै चल्यो, त्यो धेरै चलेको होइन।
त्यति बेला त अब एक हिसाबले
अब कति त कति के भयो भन्ने नै थाहा छैन, कति चल्यो कि चलेन कि हामीलाई के थाहा हुन्छ र।
काठमाडौँ झरिसकेपछि व्यावसायिक रूपमा पहिलो रेकर्ड
बुद्धिसागर दाइसितै डाँफे नाचेर भन्ने दोहोरी गीत लेखेँ मैले। त्यो दोहोरी रूपमा आएको पहिलो डाँफे नाचेर हो गीत, देउरालीमा हावा चलो बुद्धिसागर दाइले गाउनुभएको हो। त्यसपछि बुद्धिसागर बस्याल दाइसित म रिक्वेस्ट गरेर सुरेश दाइलाई भेट्ने, मेरो फेरि गाउँबाटै मलाई एकदमै मनपर्ने, काठमाडौँ गएर के भन्ने कि म एकदमै एकदमै ठुलो फ्यान, म जस्तो साटिन मन लाग्यो हुन्छ नि त को जस्तो भएर साटिन चाहन्छ भने म सुरेश अधिकारी बन्न चाहन्छु कि त्यो साठी नै मान्ने कि म।
सुरेश साथी
कति कुरा साठी नै मानिन्न नि, आफै राम्रो लाग्छ, घरको बोल्दै गयो फल्नाको फ्यान मन भने साटिन्छ भन्दाखेरि आफै ठिक लगाएर साठी नै नमान्ने होइन।
होइन, मै हो।
म सुरेश अधिकारी दाइसित साठी नै मान्ने खालि, दाइ म हुन चाहने हो नि, म दाइ जस्तो बन्न चाहने मान्छे हो कि। अनि दाइसित विशेष गीतै गर्छु भन्दा पनि मसँग कला छ कि छैन भनेर दाइसित सल्लाह गर्छु। म अब पढाइ पनि ठिकै ठिकै भएको मान्छे होइन, दाइ यसमा लाग्दा कस्तो हुन्छ, मेरो भविष्य के हुन्छ भनेर दाइलाई एकपालि सुनाउँछु। विश्वास त गर्नु पऱ्यो नि त, कसले भनेको मान्ने भन्ने हुन्छ नि त। दाइका सिर्जनाहरू हो, दाइका सिर्जनाहरू त दाइले आफै पनि एकदम राम्रो लेख्नुहुन्थ्यो, सङ्गीत पनि गायन पनि।
एउटा मार्गदर्शक त लिन पर्यो।
म त एक दरको सिन्दुरहरू, म मरेको पल तिमी डोली चढ्नु, दाइका धेरै गीतहरू मैले
त्यो त कोशी ढुङ्गा साबित गरे गीतहरू हो नि त। अब अहिले पनि त्यसले त नेपाली सुगम सङ्गीतमा त
झट्टै ऐना हेर दाइका धेरै गीतहरू त्यति बेला थिए। अनि दाइसँग भेटिसकेपछि दाइलाई मैले कविता सुनाएँ। त्यो भेट्न हाम्रो कुमार सुमारीजी रेकर्डिस्ट र उहाँ पनि दाइलाई भेट्न जानुभएको थियो। हाम्रो कस्तो नाम आएन, एरेन्जर हुनुहुन्छ, नाम पछि सम्झिनु भनौँला। उहाँहरू दुईजना पनि एल्बम गर्नलाई त्यहाँ सुरेश दाइ कहाँ भेट्न जानुभएको रहेछ। दाइलाई चाहिँ मैले ल सुनाउनु त भनेपछि मैले दाइलाई एउटा कविता सुनाएँ पहिला, तपाईँको लेखन एकदम राम्रो छ भन्नुभयो। अनि दाइले त्यसपछि दाइले मलाई बन्दगी भन्ने चलचित्रमा एउटा गीत लेखाउनु भयो।
इन्ट्रान्स जस्तै भयो क्या तपाईँको त त्यो कविता
त्यो 4-5 एकदमै प्रतीक्षालय भन्ने कविता थियो।
छ, केही शेरहरू सुन्न पाइन्छ?
छ के हुन्छ, म प्रतीक्षालय घनघोर जङ्गलको उकालो बिच दो बाटोमा छु, आफू सानो भएर अरूलाई ठुलो र अमर बनाउन जन्मेको अनुदान गरेको माटोमा छु। पारी बस्तीहरू छन्, बस्तीमा म सुहाउन्न रे, प्रतीक्षालय बस्तीमा सुहाउन्न है, पारी बस्तीहरू छन्, बस्तीमा म सुहाउन्न रे, समाजदेखि म बहिष्कार, एक्लै बस्नु मेरो कर्तव्य, भत्किनु चुइनु मेरो अधिकार, सफा नहुनु जातभात नमान्नु मेरो धर्म, कर्म गर्नु सधैँ रित्तो हुनु मेरो मर्म, मलाई कसैले आफ्नो भन्न नपाउने रे, मलाई कसैले आफ्नो भन्न नपाउने रे, म चन्दा उठाएर जन्मेको, म भिख मागेर हुर्केको, म प्रतीक्षालय। धेरै आए धेरै गए, घाम लाग्दा शीतल पर्खिन आए, पानी पर्दा घाम पर्खिन आए, मेरो लागि गीत गाउन कोही आएन, मेरो लागि प्रीत लाउन कोही आएन, कोही छ मेरो प्रतीक्षामा आउने, म आफै प्रतीक्षालय हुँ, र प्रतीक्षा गरिरहेको छु। म आफै प्रतीक्षालय हुँ र प्रतीक्षा गरिरहेको छु, यस्तै भावको थियो।
प्रतीक्षालयको पहिचानको लडाइँको त्यो प्याटर्नको
हजुर, जो सभा एउटा चाहिँ एक्लै बस्नु, त्यसको एउटा चाहिँ यही बिम्बमा दाइले मन पनि पराउनु भयो। दाइसँग त्यसपछि अब मेरो मनैको फुल टिभी भन्ने काम गरियो, तब लोकप्रिय पनि भयो दाइसित त्यही भेटघाटमा। अनि अरू अरू काम पनि दाइसँग छन्, जस्तो क्यारम मार्यो मायाले अथवा मुलौ भनेर साहित्य उदयका सङ्गीत माल्यती आउँदै गर माल्यती, हेमनजीसँग सूर्य दाई मार्फत भेट भयो। त्यसपछि ती कामहरू गर्न पाइयो अनि दाइसित कामैभन्दा पनि धेरै सिक्न पाइयो।
आज सुरेश अधिकारी हुँदै कहीँ न कहीँ कुनै न कुनै एउटा गुरुकुलमा एक नारायण भण्डारी हुनुहुन्छ, उहाँ कतै पनि जानु भएको छैन।
हजुर
अहिलेको यो ब्लकबास्टर फिल्म महाजात्रामा अहिलेको चाहिँ ट्रेन्डिङमा रहेको गीत पनि फेरि उहाँले नै लेख्नुभएको हो। अझै पनि हजुरले अझै त्यसलाई अलिकति प्रस्ट्याइदिनु भयो भने यो महाजात्राको गीतको बारेमा पनि
हजुर, होइन अब यसो छ, यो कामको सिलसिलामा अब गएको वर्ष पनि काम गरेँ मैले, दुईवटा चलचित्रमा गरियो, दुइटै ठिकै भयो। एउटा चाहिँ काले केटाले भन्ने गएको भ्यूको हिसाबमा त गएको वर्षमा सबभन्दा धेरै भ्यू सिर्जनाको रूपमा मेरो आफ्नो सामान्य गीतमा राख्छु, मैले आफूले लेखेकोमा ठिकै छ, अब रमाइलो।
सबैभन्दा धेरै भ्युज
यो पनि एउटा चाहिँ डान्सिङ नम्बर हो महाजात्राको, अब हाम्रो जोडी क्या राम्रो भन्ने साराले भन्ने यो एउटा प्रेमिल गीत हो। यसमा धेरै व्याख्या गर्नुपर्ने सरलै गीत छ।
है, तर त्यो
फ्याट्टाफुट्टा कामहरू चाहिँ भइरहेका छन् गएको वर्षहरूमा पनि। अब अलिअलि
फ्याट्टो भइरहेको कि फ्याट्टो फ्याट्टो काम गरिरहेको
एकदम करलाएर गरेको मैले गर्दिनँ नै भनेर गरेका कामहरू नै चाहिँ सङ्गीतकार आशिष अविरलजीले चाहिँ ल यसरी अब आयो हामी दुइटा मिलेर गर्नु पर्यो भन्दा म चाहिँ नगरौँ होला सर भन्दा भन्दै उहाँले कहिलेकाहीँ त गरौँ सर भनेर त्यसरी गरेको। मलाई चाहिँ केही समय चाहिँ रेस्टमै जस्तो रेस्टै भने पनि भयो होइन। क्रिकेट खेल्दा पनि बिचमा केरासेरा पानी सानी खान्छन् नि एकछिन। अब 20औँ वर्ष भयो हेर्नु, 59 साल काठमाडौँ आएदेखि भयो। केही समय त पर्खेर को कता दौडिए दौडै भइयो कि को कता दौडिएछ, को कता दौडिएछ, कोही को छुटो के भयो, एकछिन पर्खेर एकछिन डाँडामा बिसाएर हेरौँ न जीवन, म कहाँ हिँडेको बाटो सम्झ्यौँ, कतै माथितिर फर्किएर हेरौँ। उत्तरतिर लागेको मान्छेलाई त सधैँ अर्का अर्का पहाड आइरहन्छन्, दक्षिण लागेको मान्छेलाई पो होसो पहाड आउने हो त। माथितिर यसो हेरेर डर लाग्दा पहाड त छन् नि, कि तलतिर लाग्नु पऱ्यो।
हो नि।
बाटामा हिँडेको मान्छे देख्छु कि यताबाट झरेका फलफुल किने हुन्छ, झरिसकेको हुन्छ, एउटा चुहेर झरे हुन्छ, यतापट्टि पर्स झर्छ, यतापट्टि बच्चा छुटे हुन्छ, तर ऊ दौडिरहेको हुन्छ नि, के छुट्यो कहिलेकाहीँ छुट्टिया पो छ कि महत्त्वपूर्ण कुरा धेरै दौडिँदा छुट्टिया पो छ कि छुट्छन् नि होइन, धेरै दौडिँदा पनि धेरै भयो भनेर हो त। अब गीत सङ्गीत बाहेक अन्त जानु त सकिन्न, फेरि बिसाउँदा पनि गीत सङ्गीतमै बिसाइया हुन्छ।
अलिकति यो आमाले घाँस काट्दै गर्दा
म कला क्षेत्रमा सुरुवात गर्दै लेखेको गीत हो। गीत कस्तो छ भने सुपर हिट भएपछि लेख्ने जस्तो छ कि अहिले होइन। यस्तै यस्तो गरी गरी यहाँसम्म आएँ, लाकोरीको बोटमा चढी गाउनु गीत गाएँ, यस्तै यस्तै गरी गरी यहाँसम्म आएँ भनेर गीत टुङ्गिन्छ। यहाँसम्म भनेको त उचाइ जसलाई पनि मिलोस् भन्ने कुरा हो। म चाहिँ त्यहाँ पुग्ने छु। म एउटा गीत सङ्गीतबाट एउटा त्यो ठुलो भोग थियो मलाई। म यतिसम्म कि मेरो रुम पार्टनर म गीत फुरेन भने रुन्थेँ, फुर्छ भोलितिर फुर्छ नाति भन्ने साथी। शिखरमा पनि त्यो कल्पना गरेर आमाले घाँस काट्दै गर्दा भिरमा जन्मेको मान्छे म होइन, त्यहाँबाट सुरु गरेर लाकुरी माथिसम्म एकथरी चप्पलमा अर्को तुना हाली, गोठालो जान्थे वनमा खल्तीमा नुन हाली, लाकुरीको बोटमा चढी गाउनु गीत गाएँ, यस्तै यस्तै गरी गरी यहाँसम्म आएँ भनेर एउटा चाहिँ आफ्नो यथार्थ पनि हो। म भिरपाखामा अझ मलखातामा जन्मेको मान्छे भन्छु म, उर्वर ठाउँ भन्छु कि होइन। हामी भिरपाखामै जन्मेको, आमालाई कति बेला सुत्केर बेथा लाउने के थाहा थियो र होइन, त्यति वनपाखैमै जन्मिया मान्छे हो। त्यही आफ्नै केही विषय र केही कल्पनाका विषय आफ्नै कल्पना गरेँ मैले पछिको पनि र हिजोका यथार्थ नै हो।
अघि पनि आयो एउटा यो जोडेको नाता तोडेर गयो, यो त ट्रेजेडी छ नि।
हजुर छ।
अलिकति तपाईँले अघि पनि उठाउनु त उठाउनु भयो, अब फुर्ने कुरा नै तपाईँले यो विषयको अथवा यो फ्रेमिङ चाहिँ त्यति बेला भएको भनेर पनि प्रश्न भएको छ। तथापि कहीँ कहीँ सुनेको यो गीत सुनेर कोहीले चाहिँ अलिकति तपाईँको श्रोताले अथवा यो गीतसँग रिलेटेड कसैले आत्महत्या प्रयास पनि गर्नुभएको थियो भन्ने चाहिँ सुनेको छु।
मैले चाहिँ थाहा पाएको छैन, मैले चाहिँ थाहा पाएर छु। मलाई चाहिँ अब त्यस्तो भन्दा दुःख लाग्छ होइन। म विशेष गरी त अब हँसाउने रमाउने खाले सिँगारिक धारको मान्छे पनि जीवन सृजनालाई सृजनाकै रूपमा लिनुपर्छ जस्तो लाग्छ।
त्यसलाई चाहिँ त्यो त अपवादमा हुन्छ। तपाईँको ओ डले डले म डले भन्ने गीतहरू हेर्दा त हेर्नुहोस् न अझै पनि।
हजुर, त्यो गीतमा चाहिँ एकदम मान्छेहरू चाहिँ एकदम पागल भएर गरेको देखिरहेको छु मैले। आओ यादहरू भन्ने गीतमा चाहिँ म सुनेको, सुरेश दाइले पनि भन्नुहुन्थ्यो, एकजना महिला श्रीमान बित्नु भएको आर्यघाटमा गएर चाहिँ यही गीत बजाएर उहाँ बस्नुहुने कि आओ यादहरू आओ भनेर एक घन्टा जति त्यहाँ बस्ने आर्यघाटमा अनि हिँड्ने गर्नुहुन्थ्यो। र अब त्यो गीत सङ्गीत सुख दुःख साथी भनिन्छ नि, मान्छेले दुःखमा पनि सुखमा पनि गीत सङ्गीत प्रयोग गरिरहेको हुन्छन्। अब हामी त्यसै सुख दुःखमै हामी साथी बन्ने हो।
अनि अर्को यो तिर्खा लाग्यो पानी खाएँ मैले के बिराएँ,
यो श्रृङ्गारिक रस हो।
श्रृङ्गारिक
यो चाहिँ एकजना छोरी मान्छेले भनौँ प्रेम सम्बन्धै गरेर मा भएपछि हामी अब यो गीत मैले लेख्दाखेरि लगभग वालिङतिरै लेखेको गीत जस्तो हो। म वालिङतिरै हुँदा स्याङ्जातिरै हुँदाखेरि लेखेको, पछि गजलको रूपमा मैले भन्दै हिँड्थेँ, तिर्खा लाग्यो पानी खाएँ मैले के बिराएँ, मन पराएँ माया लाएँ मैले के बिराएँ, चोरेको होइन मैले खोसेको होइन मैले, ढुङ्गा खोज्दा देउता पाएँ मैले के बिराएँ, अस्ति भेट्दा लाजले मरेँ हिजै भेट्दा कुरा गरेँ, आज नजिक सर्दै आएँ मैले के बिराएँ होइन। यो यसरी म सुनाउँदै हिँडेको कुरालाई पछि गीत बनाइयो। त्रिचन्द्र कलेजमा पनि धेरैलाई साथी सुनाएर वा वा फेरिमा चना चिया खान्थेँ मैले। त्रिचन्द्र पढ्दाखेरिको मेरो कहानी पनि साथीभाइले एउटा सुनाएपछि चिया र चनामा पाक्यो।
चाना
अनि त्यस्तै त्यस्तै साथीहरूलाई सुनाउँदा सुनाउँदै राम्रो छ भन्दा भन्दै रेकर्ड गर्ने भएर गरियो, लोकप्रिय पनि भयो। यो यसको भाव भनेको अब मान्छेले त्यो रूपमा हेर्नुपर्ने छ। एउटा छोरी मान्छेले अस्ति भेट्दा लाजले मरे, हिजो भेट्दा आज नजिक सर्दै कसैले बिस्तारै प्रेम बसेको हो मेरो। म पनि एउटा चाहिँ छोरी मान्छेले प्रेम गर्दैमा के बिराएको छु र किन मलाई दोष लाउँछ भन्ने विषय नै छ।
कतिको सेटिस्फाई हुनुहुन्छ आजसम्म आफूले गरेको सिर्जनाहरूसँग? जस्तै अघि त्यही आर्यघाटकै कुरा, त्यो टाइप्सको सिर्जना कोर्न सक्नु होइन, अनि नै मलाई थाहा छैन को चाहिँ अवस्था सिर्जना हुनु, कतिको सेटिस्फाई हुनुहुन्छ?
हिजोको सपना पुरा भए, सपना त थपिँदा रहेछन्। म हिजोकै हुन्थेँ र म आज यति हुन्थेँ नै, म जति खुसी हुने मान्छे छैन। म पनि यस्तो आजकै भइसकेँ होइन। फेरि आजकोमा एक नानी फेरि अर्को सपना देखिसकेर पूर्ण सन्तुष्टि छैन। अब त्यही गीतमा पनि कमजोरीहरू केही पुगेन, अझै भएन भन्ने देख्ने स्थितिमा आफू पुग्यो भनेपछि पूर्ण सन्तुष्टिलाई नभनौँ, हिजोका सपना पुरा भए। विशेष त के भन्न चाहन्छु भने श्रोताले गरेको मायाप्रति आभारी छु। श्रोताले यति मन पराइदिनु भयो, मेरो हिजोका सपना पुरा गरिदिनु भयो भन्ने म आभार प्रकट गर्न चाहन्छु।
चलचित्रमा पनि 50 भन्दा बढी गीतहरू लेखिसक्नु भएको छ। पछिल्लोहरूमा अघि हामी भर्खरै कुरा गरेर महाजात्रादेखि लिएर धेरै हिट फिल्महरू जस्तै धड्कनको, मेरो मनैको फुलटिपी, यो कम्मरमाथि पटुकी, खासै राम्रो त नाच्न आउँदैन।
हजुर,
र एउटै व्यक्तिले लोकदोरी पनि उसकै कब्जामा, सुगम पनि उसकै कब्जामा, चलचित्र पनि उसकै कब्जामा, लोकपक पनि, अझै पनि लोकपक पनि तपाईँको अझै अर्को हामी कोट्याउनै छ लोकपक। साथी सङ्गी कहिलेकाहीँ आफ्नै समकक्षीहरू आफूभन्दा सिनियरले घरिघरि त्यो के भन्छ, अब त्यो भाषा चाहिँ अलिकति अनर्थ नहोस्, कम्पिटेटरको रूपमा कहिल्यै हेर्नुभएको चाहिँ त्यो आफूले पाउनु भएको छ?
हुन्छ त्यो चाहिँ। अब अलिकति सफल भइसकेपछि शत्रु नै सफलतासित जोडिया हुन्छ। जब तपाईँ सफल हुनुहुन्न सबैले माया गर्छन्। एउटा निरीहको रूपमा चाहिँ कसैले एक कप चिया खुवाउँदाखेरि पनि मायाले खुवाए जस्तो गर्छ। त्यो भाषा नै अब दया गर्न पाउँदा, माया भन्दा दया गर्न पाउँदा मान्छे सहानुभूति प्रकट गर्न मान्छे सिपालु हुन्छ। त्योमा ईर्ष्या अलिक सफल भइसकेपछि अलिकति ईर्ष्या शत्रुभावहरू गर्ने पनि त हुन्छन् नै। त्यसलाई सफलताका बाइप्रोडक्ट
प्रत्यक्ष रूपमा त्यस्तो अनुभव गरेको केही घटनाहरू छ?
छ किन हो नि। एफएममै मैले अब नाम भन्नु छ भने सन्देश कुमार खड्का एफएममा इन्टरभ्यू लिने मान्छे चाहिँ भन्न सक्छु। उहाँले इन्टरभ्यू लिइरहेको बेलामा म चाहिँ भर्खर भर्खर राइजिङमै थिएँ। चलेका कलाकारले बिचमा चाहिँ त्यसको इन्टरभ्यू बन्द गरेर मेरो गीत बजा भनेर एकदमै उनलाई प्रेसर दिएँ फोन गरेर, फोन ह्यान्ड फ्री थियो। अब त्यस्तो कुरा भयो, त्योभन्दा एकदमै भयो। अनि अब जब पहिला चाहिँ सिडी कोर्ने पनि थिएँ एफएममा हुँदाखेरि चाहिँ, अब एफएमले गीत बजाइदिँदाखेरि अब पब्लिसिटी हो नि, अब कुरियर गरेका सिडीहरू कोरेर फालिदियो त्यसको भनेर सिडी कोर्ने भन्ने प्रथा, यताबाट फोन गरेर सिडी कोर्न लाउने, अथवा एफएमभित्र एउटा सिडी पठायो कुरियर गरेर 4-5 दिनमा पुग्थ्यो, फेरि अर्को कम्पनीले पठाउँथेन नि त, ऊ कोरेर फालिदिएपछि बन्नेसम्म अर्काले पनि बजाएन कि त्यो एफएमको मान्छेले कोरेर राखिदिन्थे, कोरिया रहेछ तपाईँको भन्ने, साँचोले कोरिदिने, त्यस्ताहरू पनि भए।
सिडी।
त्यस्ता घटना त यसलाई सामान्य रूपमै लियो। यो सङ्घर्षको एउटा पाटोहरू नै यो नभएदेखि त सफलै भइँदैन होइन। अब यो भए त्यसलाई मैले हल्कै रूपमा लिएँ, त्यति बेला पनि हल्कै रूपमा लिएँ।
अहिले
त मलाई हाँसो लाग्छ उहाँहरूलाई देख्दाखेरि त होइन, त्यति बेला पिरभन्दा त्यति बेला पनि हल्कै रूपमा लिएँ, म अब सफल हुन लागेको छु भन्ने तरिकाबाटै त्यसलाई त धेरै सानोबाटै हेरियो, यसलाई पन्छाउनै पर्छ भनेर हेरियो।
जब आफ्नो कम्पिटेटरहरू प्रतिस्पर्धीहरू चाहिँ बढ्दै जान्छ, आफू पनि कम्पिटेटर हो र आफू केही कुरा चाहिँ सफल भइरहेको चाहिँ फिलिङ चाहिँ
त्यसले डिस्टर्ब भयो हुँदो रहन्छ। मैले देखेको एउटा गरेको अनुभव, डिस्टर्ब गर्नेहरू पनि आउँछन् कोही मान्छेहरू, केही कुराहरू काम गर्ने मान्छेका फेरि सृजनात्मक रूपमा दोष लाग्ने ठाउँ पनि हुन्छ। जब केही संसारमा कुनै वस्तु निस्कन्छ नि, सँगै हजुर पोजिटिभको लागि गर्नुहुन्छ भने पोजिटिभ बन्यो त्यसको नेगेटिभ पार्ट बनिसक्छ कि, न्युट्रोन नबनी प्रोटोनै हुँदैन, एउटा वस्तु बन्यो न्युट्रोन प्रोटोन सँगै भइसक्छ, इलेक्ट्रोन पनि थपिन्छ, अझ एउटा तत्त्व पनि छ, गड तत्त्व गड पार्टिकल हो जस्तो भनेर अहिले साइन्सले भनिरहेछ। एउटा मात्रै चिज त बनाउनै सकिँदो रहेछ। बिजुली पत्ता लगाइदिएको छ नेगेटिभ पोजिटिभ सँगै त्यही भइदियो कि। त म बोलेँ नि एउटा शब्द संसार सुन्दर छ भन्ने बित्तिकै नेगेटिभ पनि भइसक्यो, आइसक्यो। मैले बोलेको राम्रो संसार सुन्दर छ भनेको छु, कोही मान्छे अलिक पीडामा छ नि, यसले गलत बोल्यो, संसार कहाँ सुन्दर छ, म यसरी बाँचिरहेको छु भन्न उसको अधिकार पनि हो, ऊ त्यो अवस्थामा पनि छ, उसले सोचेको कुरा ठिक हो। त्यो संसारमा केही कर्म गर्नुहुन्छ नि, त्यसका बाइप्रोडक्ट पनि निस्कन्छ, उखु बनाउँदाखेरि भुत्ला निस्कन्छन्, गुड निस्कन्छ होइन, तत्त्व पनि निस्कन्छ, घिउ निकाल्दाखेरि मही बन्छ, दही बन्छ, दुध बन्छ, त्यो अब केही केही मही फाल्ने चिजहरू बन्दै जान्छन् नि, त्यो बाइप्रोडक्टहरू पनि बन्छन्। त्यसलाई त्यही रूपमा लिनुपर्छ र स्वीकार्नुपर्छ र डिस्टर्ब हुनु हुँदो रहेछ, यसले चाहिँ धेरै प्रभाव पार्न हुँदो रहेछ र आफ्नो काम चाहिँ गरिराख्नुपर्छ भन्ने मेरो भावना हो।
यो साङ्गीतिक क्षेत्रमा अब तपाईँ त चलचित्रको पनि हुनुभयो, लोकगीतको पनि हुनुभयो, सुगमको पनि हुनुभयो, अब अलिकति लोकपपको पनि हुनुभयो। यो जे पछिल्लो लहरमा यो भाइरलको नाममा एउटा ट्रेन्ड चलिरहेको छ नि, यो अहिलेको समयको डिमान्ड हो कि अथवा यो जबरजस्ती यो भाइरल हुन चाहने केही केही साथीहरू भनौँ, तत्त्व नभनौँ, केही केही साथीहरूको यो जबरजस्ती लदाई हो?
अब यो एउटा प्रकार समाजले एउटा यो बेला भोग्नु पर्ने रहेछ कि जस्तो लाग्छ। एउटा बेला के जस्तो मान्छे एकचोटि उच्छृङ्खल हुन्छ नि जीवनमा, एउटा जीवनमा एउटा उच्छृङ्खलपन पनि आउँछ, त कति भन्ने हुन्छ है, कतिमा कम आउँछ कतिमा बढी आउँछ। त्यस्तै यो साङ्गीतिक जीवन छ नि, सङ्गीत क्षेत्रको पनि एउटा जीवन छ नि, त्यो जीवनको पनि कहिलेकाहीँ त्यो होला भन्ने लाग्छ। अब अर्को चाहिँ हाम्रो समाज अहिले दुई तिनवटा कुराको बढी दुरुपयोग भएको छ जस्तो लाग्छ। एउटा मोबाइल फोनको
मोबाइल
अत्याधिक फोन भयो, फोनको प्रयोग नै धेरै भएर गाजाङगुजुङ कुरामा नेगेटिभ कुरामा भुलेका, जस्तै बिहाका बिछोड भनेको छ, के भनेको छ, बिहामा बुढीका झगडा पनि खिचिएको छ, हालेको छ होइन। मान्छेले मोबाइल नै खोल्थ्यो, तिन चारवटा बोकेर हिँड्न थालेको छ होइन, एउटा भयो भनेमा तिन चारवटा मोबाइल बोकेको छ, त्यही मोबाइलमै संसार भुलेको छ। अर्को चाहिँ जहाँ गाउँमा जहाँ भयो गोरेटो बाटो जहाँ मन लाग्यो डोजर हालेकै छ, पहिरो सहिरो के छ भविष्य कहाँ कसो घर बनाउँछ कि थाहै छैन, इन्जिनियरिङ पनि छैन होइन।
डोजर क्रान्ति।
अर्को चाहिँ स्कुटी क्रान्ति, चलाउन जाने जाने होइन, त्यसरी बल्ल बल्ल खुट्टा घिसारेर पनि ज्यानकै आस मारेर स्कुटी लिएर हिँड्ने, स्कुटी भनौँ न बाइक दुई पाइक सानो त्यतै रिस्क पनि छ, एउटाले गर्दा अर्काको ज्यान जाने सम्भावना पनि छ, आफ्नो गल्तीले अर्काको ज्यान आफ्नै पनि खतरामा नजानिकनै पनि। अनि धेरै बाटोमा हेर्नुभयो भने यी तिनवटा कुराको चाहिँ बजारको अहिले चाहिँ बिगबिगी त्यसमा चाहिँ यो मोबाइल बिगबिगीमा चाहिँ नेगेटिभ कुराहरू चाहिँ अलिकति बढी बिकिरहेको देखिया छ। यो छानिन्छ, पानी सङ्लिन्छ, पानी सङ्लिन्छ। भेलबाडी हरेक क्षेत्रमा आउँदो रहेछ। भेलबाडी भनेको जीवनमा पनि आउँछ, साहित्य क्षेत्रमा पनि कहिलेकाहीँ भरभर्ती कविता लेख्नेहरूको आउँछ, कहिले चाहिँ गायनमा आउँछ, कहिले केमा आउँछ।
हिजो त थियो नि त राजु परियारको स्वरमा सबैले नाम राख्ने थियो भने अब हट्यो, अब बिस्तारै हट्यो, एक अब हट्छ, यो पनि हट्छ भन्ने लाग्छ मलाई।
त्यही त, अहिले तत्कालै म चाहिँ भाइरल भइहाल्छु, मेरो गीतले भोलि के अर्थ राख्छ अथवा भविष्यमा के हुन्छ,
त्योभन्दा पनि अब साधना पुगेन, आउने बित्तिकै
तर आज चाहिँ म त्यो युट्युब पनि मेरै कब्जा हुनु पर्यो, मेला महोत्सवको स्टेज पनि मेरै कब्जामा हुनु पर्यो, दोहोरी साँझ मानव दोहोरी साँझ पनि मेरै कब्जामा हुनु पर्यो। त्यो उद्देश्य राखेर हिँड्ने एउटा तत्त्वहरू, एउटा जमातहरू, एउटा हुलहरू अथवा ल अब शब्द बथानहरू छन् नि अहिले यो साङ्गीतिक क्षेत्रमा।
हजुर
तपाईँहरू जस्तो करिब चाहिँ 2 दशक चाहिँ यो क्षेत्रमा बिताइसकेकोहरूलाई कहिले कहिले लाग्दै यी गलत गरिरहेछन् यिनीहरूले।
खै यस्तै यस्तै बिचबाट राम्रो आउने हो कि। हिजो एउटा चाहिँ के भयो भने पहिला रेडियो नेपाल थियो, रेडियो नेपाल एक किसिमको सेन्सर गर्थ्यो, त्यहाँ चाहिँ स्वर परीक्षा लिएर अथवा सिर्जनाहरू राम्रो छ कि छैन भनेर एउटा चाहिँ सेन्सर भएर काम हुन्थ्यो। त्यसपछि म्युजिक कम्पनी आयो, म्युजिक कम्पनी एक किसिमको सेन्सर हुन्थ्यो, राम्रो भयो निकाल्ने, नराम्रो भयो ननिकाल्ने, ड्याड सेट लगाएर सुनेर होइन निकाल्ने, एरेन्जरले भनेकोलाई पनि सोध्ने, यो गीत नगर भन्ने, यस्तो यस्तो सल्लाह साथी सल्लाह भन्ने थियो। अहिले चाहिँ पर्सनल सबै कुरा एक्लै गर्न सक्यो कि मान्छेले, मोबाइलमा रेकर्ड गर्यो, मोबाइलमा गायो, मोबाइलमा एडिट गर्यो, मोबाइलबाटै युट्युबमा राख्न पायो, आफूले आफै गर्न पायो भनेपछि अर्को मान्छे त आर्टिस्ट आफै हुन चाहन्छ, सबै मान्छे गायक हुन चाहन्छ कि संसारको सबै मान्छे रचनाकार हुन चाहन्छ। अब यो सबै भइदो रहन्छ भन्ने स्वीकार त्यो हुनलाई केही समय लाग्ने हो कि, त्यही सङ्लिन्छ भन्ने हो, तर सङ्लिन्छ।
जस्तै सङ्घ संस्थाहरू, राज्यकै चाहिँ आधिकारिक निकायहरू छन्, सांस्कृतिक संस्थानदेखि लिएर प्रज्ञा प्रतिष्ठानदेखि लिएर अथवा तपाईँहरूकैमा पनि रोयल्टीको एउटा समूह, सङ्गीतकारहरूको एउटा समूह, लोकदोहोरीको क्षेत्रमा हेरौँ भने लोकदोहोरी गीत प्रतिष्ठान छन्। त्यही सङ्घ संस्थामै आबद्धता जनाइरहनु भएका कलाकारहरूबाट, सर्जकहरूबाटै त्यो किसिमको चाहिँ वातावरण अलिकति चाहिँ त्यो फोहोर्याउने भन्छ नि हाम्रोतिर, अलिकति फोहोरी गरेर धुम्मे ल्याउने ती कुराहरू पनि भइरहेको छ। एज अ सर्जकको हिसाबले के भन्नुहुन्छ?
हजुर, अब हाम्रो समाज अलिकति चाहिँ मलाई देखेको चाहिँ हजुरले भने जस्तै डर लाग्दो जस्तै
उहाँहरूको भूमिका अलिकति कमजोरी हो ती सङ्घ संस्थाहरूको।
होइन नि, संस्थाको पनि कमजोरी त एउटा होला। अब अलिक कस्तो भयो भने स्वायत्त भयो कि सङ्गीत क्षेत्र एक्लै एक निर्णयमा चल्ने भयो। अब चाहिँ देशका हरेक विधामा यो छ, हरेक विधामा यस्ता विकृति छन्। कारण के भयो, मलाई के लाग्छ भने एउटा तत्त्व छ जस्तो धर्म, धर्म भनेको धारण गर्न चाहिँ हुने चिज। धर्म भन्ने बित्तिकै फेरि हिन्दू मुस्लिम यतातिर नजाऊँ, राम्रो काम गर्ने, नराम्रो गर्ने पाप लाग्छ, अर्काको मन दुखाए पाप लाग्छ, नराम्रो काम गरियो भने पाप हुन्छ, राम्रो गरे धर्म हुन्छ भन्ने एउटा धर्म धारण गर्न हुने चिज धर्म। एउटा धर्मले चाहिँ मान्छेलाई के जगाएर रहेछ भने यतिसम्म त म गर्नुहुन्न, यतिसम्म गति छाड्नुहुन्न, यतिसम्म लाज मान्नुहुन्न, मान्नुपर्छ होइन, यतिसम्म यस्तो गर्नुहुन्न यार भन्ने एक किसिमको त्योबाट मान्छेले अहिले चाहिँ धर्म धर्म केही छैन, यता छैन, मान्नु पर्दैन, जे गरे पनि हुन्छ, पैसा भने चरम पुँजीवादको चाहिँ एउटा चाहिँ त्यो शैलीले त्यो भयो। अर्को चाहिँ त्यसलाई ब्यालेन्स गर्ने कानुन हुन्थ्यो, कानुन चाहिँ सबै ठाउँमा कानुन चाहिँ प्रयोग हुन सकेन। कानुन चाहिँ गाउँठाउँमासम्म गीत सङ्गीतसम्म कानुन चाहिँ त्यहाँ प्रभावकारी हुन सकेन क्या हरेक ठाउँमा। जस्तो भनौँ न एउटा माइक्रो बसले कतिजना मान्छे बोक्ने भन्यो, यो सिट सङ्ख्याभन्दा यति भनेर भन्ने भन्यो, त्यहाँ चाहिँ मान्छे खाँदेर बोकिदियो। उसले एउटा धारणा धर्म पालन गरे भए मान्छेलाई दुःख नदिई भन्ने धर्म उसले पालन गरे भए पनि त मान्छेले दुःख पाउँदैन। एक त्यहाँ कानुन प्रभावकारी भइदिए भए पनि त्यो अवस्था आउँथेन। गीत सङ्गीतमा पनि के भइदियो भने एउटा चाहिँ इज्जत नाम अथवा लाज भन्ने हुन्छ नि, त्यो चिजको धार पनि मान्छे लाज बिर्सिदियो। एउटा चाहिँ कानुन यसलाई रेखथुन गर्ने कानुन प्रभावकारिता पनि भएन। अब संस्थालाई फेरि त्यस्तो धेरै अधिकार छैन। यो एउटा सिर्जना भनेको एउटा कस्तो चिज हो भने आफैमा क्रान्तिकारी चिज हो कि यो चाहिँ हिजो जस्तै गरिराख्ने भने नयाँ चिज बन्दैन, नयाँ बन्नलाई हिजोको कुरा तोड्नै पर्छ होइन। त्यो नयाँ नयाँ त बन्दै बन्दैन।
होइन, त्यही त, त्यही क्रान्तिकारी बनाउने नाममा तर पुरानो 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 सर्जकहरूको सिर्जनाहरू हुबहु ल्याएर थोरै रिमेक र थोरै रिमिक्स मात्रै गरिरहेको छ क्या,
नाउँमा चाहिँ कानुनले थोरै हल्का छोडिदिएछ, अझ नामै आफ्नो
नामै आफ्नो राखेर।
राखेर गर्ने यो चाहिँ भयो। अब चाहिँ अहिले चाहिँ
अलिकति बेसी त अझ यो लोक साहित्यमै छ, लोकदोहोरीमै छ, आधुनिकतिर त्यति छैन, पपतिर।
लोक साहित्यमा लोकदोहोरीमा त अझ लोकदोहोरीलाई एउटा के भन्ने गरियो भने यो सङ्कलन भन्ने गर्ले गर्दाखेरि यो कसैको पनि चिज होइन, दुई किसिमका सिर्जना हुन्छन् लोकमा।
एउटा सङ्कलन हुन्छ, एउटा सिर्जना हुन्छ। जुन चिज हिजो गाउँठाउँमा जस्तो सुन भन्ने चिजको कोही सर्जक छैन नि, सुन भन्ने चिज त यही प्रकृतिले आफै बनायो। जस्तो पानी भन्ने पानीको सर्जकको कोही पनि छैन, पानी सबैको हो नि त। तर बिजुलीको त सर्जक छ नि त। बिजुली त सबै त्यसै प्रयोग गर्न पाइने, पैसा तिरेर गर्नुपर्छ होइन। सिर्जना पनि दुई किसिम भन्छन्, एउटा पानी जस्ता छन्, एउटा बिजुली जस्ता छन्।
जस्तै तपाईँको कुनै एउटा आर्टिकलबाट म एउटा गीतको टुक्का सुनाउँछु तपाईँलाई। हिँड हाम्रो घर खुद खाउली चम्चाले मुख छोपौली गम्छाले, यो केटाको। अनि केटीले फेरि के भनेको छ भने जान्न तिम्रो घर उखु पेल्न दुःख छ, मलाई माइत आँसुको छ।
हजुर,
यो सिर्जना हो कि सङ्कलन हो?
यो सङ्कलन हो। यसको चाहिँ सर्जक जस्तो यो पुरै गीत गर्नुभयो भने यसमा चाहिँ मैले आफूले थपेर यो गरेको छु। तर यो चाहिँ मूल जस्तो रोइला भन्ने विधा छ नि, रोइला भन्नु, सालैजो भन्नु, यो चाहिँ सङ्कलनै जस्तो हुन्छ कि। जस्तो तिजका गीतहरू भाका भन्नु, यो उस्तै उस्तै भाकाहरू हुन्छन्। अब सालैजो भन्ने बित्तिकै सालैजो भन्दा अर्कै किसिमको बनाउनु त मिलेन नि, यानी माया यानी माया जस्तै, रोइला रोइला जस्तै बन्छ नि। यसका भाकाका प्रतिकृतिहरूलाई यस्ता गीतहरूलाई सङ्कलनको रूपमा गर्नुपर्छ जस्तो लाग्छ। जस्तो सुपारी चाम्रोहरू सिर्जनातिर जान्छन्,
त्यसो भए अहिलेको ट्रेन्ड, अहिलेको लोक साहित्य, लोक तथा दोहोरी गीत सिर्जनाकारहरूको भन्दा पनि सङ्कलनकर्ताहरूको चाहिँ हालिमुहाली हाबीदाबी हो।
त्यसमा पनि यस्तो छ नि, फेरि सङ्कलन भन्ने बित्तिकै हजुरले पहिला सङ्कलन गर्नुभएको छ भने जस्तो लालुपाते फुलेर लाल भयो होइन, जोगीको चाल भयो भने जसले सङ्कलन गर्नुभयो नि, अब उहाँसित अनुमति पहिलोचोटि कहाँ गएर खोजेर हजुर एउटा भैँसे उदाउने ढुङ्गो ल्याउनु भयो भएर घरमा गाड्नुभयो भने पनि त हजुरलाई नसोधिकन त ढुङ्गो लान मिल्दैन नि त।
आज मेरो जोगीको चाल भयो,
हिजो गाउँमा हिजो सबैमा दुःख पाएर यातायात साधन थिएन, यहाँबाट गाउँ गएर ती चिजहरू खोजेर ल्याएर संरक्षण गर्नुभयो नि, आर्थिक लगानी गरेर, हिजो क्यासेट बिक्थेन, पैसा खर्च गरेर गाएर त्यो गीतलाई सङ्कलन गरेर भिडियो बनाएर आर्थिकको लागि होइन, उहाँको उद्देश्य नै सङ्कलन गरेर यो चिज मर्न नदिउँ भन्ने हो नि। अब उहाँको अनुमति बिना, उहाँको सङ्कलनको अनुमति बिना अर्कोले फेरि प्रयोग गर्न पाउँदैन कि। सङ्कलन पनि जसले पहिला गर्यो उसैको सम्पत्ति हो। यद्यपि उसले के बेइमान गरे हुँदैन भने मैले बनाएको होइन है, यो चाहिँ मैले सङ्कलन गरे हो।
सङ्कलन गर्नु।
तर दुःख त सबै जस्तो हजुरले अलि एउटा गीत देउडा सङ्कलन गर्नु पऱ्यो भने घर मुखा ट्याक्कै घरमा भान्सा आउनु त होइन नि त। हजुर सुदूरपश्चिम पुग्नु पऱ्यो, हिजो कर्णालीमा पुल थिएन, बर्खा जान पाइएन, हिउँदमा डुङ्गा तरेर त्यहाँदेखि उता गएर होइन त्यो गाउँमा ठाउँमा पुगेर त्यो फेरि काठमाडौँ कति दिन हिँडेर आएर खर्च गरेर रेकर्ड गरेर राखेको चिजलाई अब अर्काले म यो त सङ्कलन हो, मैले पनि जस्ता तस्तै गर्न पाउनुपर्छ भनेर अर्काले अलिक अर्काले कमाएर खाने, हिजोको मान्छे दुःख गरेर मर्ने त्यो त हुन सक्दैन। नामको रूपमा चाहिँ इमान्दार हुनु पऱ्यो। जस्तो सङ्कलन आफूले गरेको होइन, सङ्कलन गरेको ठाउँमा चाहिँ सर्जक हुँ भन्नु भएन।
के दाबी छ भने लोकगीत त तपाईँलाई अघि कोट्याउनु भने त लगभग कता कता यो तिज गीतहरू पनि लगभग उस्तै उस्तै प्याटर्नको हुन्छ भन्ने कुरो गर्नु। आखिरमा लोकगीत पनि उहाँहरूको दाबी फेरि के छ भने लोकगीत त आखिरमा लोकलाई चाहिँ इन्टरटेन दिने हो, लोकलाई इन्फर्मेसन दिने हो, एउटै प्याटर्नको हुनु त स्वाभाविक हो भन्ने चाहिँ दाबी छ क्या उहाँहरूको।
प्याटर्न हुनु जस्तो यस्तो त प्याटर्न भन्ने कस्तो हुन्छ भने जस्तो सङ्गीतले आफूले अन्तर्राष्ट्रिय कानुन पनि छ, जस्तो 4 बारसम्म मिलेकालाई कति भनौँ न यति सेकेन्डसम्म नमिलेकालाई टिकटकमा 15 सेकेन्ड परेको भएको थियो, त्यहाँसम्म कपिराइट लाग्थेन, 15 सेकेन्डसम्म मिलेकोलाई चाहिँ चोरेको पनि मानिन्न, सरगम त्यही हो, त्यहीबाट एउटा बन्ने सूत्रहरू एउटै छन् भने त्यतिसम्म मिलेकालाई ताल सबैले प्रयोग गर्न पाइन्छ, ताल मिलेकालाई मिलेको मानिन्न। मिलेका राग आधारित गीतहरू आफ्नो रागमा आधारित गर्न पाइन्छ, त्यो छुट्टै छ। देख्दा सुन्दा उस्तै उस्तै लाग्ने त मलाई भँगेराको भाले पछि चिन्दिनँ म यसरी हेरेर होइन, काका पनि चिन्दिनँ मैले भाले कुन भाले, अरूलाई उस्तै उस्तै लाएर भएन नि। गऱ्यो भने मान्छे पहिला हामीलाई काठे गीत आउँदाखेरि उस्तै उस्तै लाग्थ्यो सबै, अहिले फरक रहेछ नि, अहिले बुझ्दै जाँदाखेरि बुझियो अनि उस्तै लाग्नु र उस्तै हुनु फरक छ, लागेर त भएन। रोइलाहरू सालैजो भयो, जस्तो त्यो यानी माया सुनि मायाहरू, जस्तो सुपारी चाम्रो लालुपाती जस्तो हिजो गीत हुन्थेन, जस्तो लाइसे बेसन भन्ने जस्तो हिजो गीत हुन्थेन, नारायण सरले आफै दुःख गरेर बनाउनु भयो, यिनलाई सिर्जना भन्नुपर्छ।
सिर्जना, यानी माया, सुनी माया, लाइसो बेसन,
र सङ्कलन गरिएका पनि जसले सङ्कलन गरेको कपिराइट उसित हुनु पऱ्यो, त्यहाँबाट आउने रोयल्टी चाहिँ उसले खान पाउनु पऱ्यो नि, जसले दुःख गर्यो त्यसले। ल मानव अहिलेसम्म पनि कुनै पनि भाका हजुरको सालैजो स्याङ्जाको मनोकामनामा अहिलेसम्म आएको छैन।
हजुर गएर चाहिँ त्यो सङ्कलन गरेर त्यो बा भेटेर लिएर आएर लाखौँ खर्च गरेर लगानी गर्नुभयो भने हजुर सङ्कलन भनेर निकाल्नुभयो, फेरि त्यो हिट भएको देखेर भोलिपल्टै अर्काले मैले पनि गर्न पाउनुपर्छ, यसले सङ्कलन गरेको गरेर भोलिपल्टै अर्काले गरिदियो भने हजुरको आर्थिक रूपमा डुब्यो।
हो,
र आज फेरि अब के पनि हुनुपर्छ भने संसार व्यावसायिक छ। हिजो पो मान्छेले सुख दुःख खाइ नखाइ गरे, अब बाँच्न सबै पर्यो। कोही मान्छेले सङ्कलन मात्रै गर्ने काम गरेर जीवन बिताउन चाहन्छ, त्यो सङ्कलन गरेर उसले पैसा कमाएन भने, रोल्टीबाट उसले कमाएन भने त ऊ बाँच्दैन नि त, बाँच्न त पर्यो सबै। भनेपछि जसले काम गर्छ रोल्टी उसैको हो भन्ने लाग्छ मलाई।
मेरो प्रश्न चाहिँ यहाँनिर के हो भने जस्तै सङ्कलकर्ताले असली सिर्जना जो गर्नुहुन्छ नि उहाँहरूलाई चाहिँ अलिकति चाहिँ प्रभाव पारिरहेको हो कि भन्ने हो मेरो प्रश्न।
तपाईँ एउटा गाउँमै गएर हेर्नु भने एउटा खोरन्नो हुन्छ, एउटा आँखा नदेख्ने हुन्छ, एउटा कुरा लाउने एउटा एकदम कुरौटी हुन्छ, एउटा चाहिँ होइन अलि बलियो मान्छे पिट्दै खाले हुन्छ, एउटा अलि वेश्यावृत्तितिर लागेको हुन्छ, एउटै गाउँमा के त्यो सबै कोही पानी चोर हुन्छ, कोही घाँस चोर हुन्छ, कोही एकदम दान दिने हुन्छ, सहयोगी एकदम राति 12 बजे उठे परे पनि उठेर हिँड्ने हुन्छ, कोही एकदम हान्ने भैँसी फुकाउने खाले पनि हुन्छ, कोही चाहिँ होइन कोही चोरेर खाएर के अरे खाएर गर्ने हुन्छन्।
कुकुर कुकुर छोडिदिने पनि हुन्छ।
यो हाम्रो सङ्गीत क्षेत्रमा एउटा समाज रहेछ, यो सबै किसिमका सब भएका मान्छेको मिक्स छ। कहिलेकाहीँ बाहुल्यता समाजै अलिकति नेगेटिभ धारमा बगिरहेको भने नि अलिकति नेगेटिभ धारणा अलिकति बढेको हुनसक्छ, यो घट्छ। उनी नै उही मान्छे पनि पोजिटिभ भएर आउने सम्भावना व्यापक छ। अब चाहिँ अझै शुद्धिकरण भएर सिकेका पढेका अलिक गहिरिएर चिन्तन मननका कुराहरू आउँछन् भन्ने मलाई लाग्छ।
राज्यको चाहिँ अलिकति लोक साहित्य अथवा लोक सङ्गीतमा राज्यको भूमिका अलिकति कमजोर हो अथवा के हो तपाईँको धारणामा चाहिँ?
समग्र सङ्गीत गीत सङ्गीत साहित्यमा त राज्यको केही पनि छैन, कम होइन केही पनि छैन भन्दा पनि हुन्छ। खासै त्यो चुनावको बेलामा कलाकार बोलाएर यो भोट माग्नु पर्यो गरे मात्रै जस्तो लाग्छ मलाई। त्यो त्यस्तो भनेको छ। अहिले चाहिँ प्रतिलिपि ऐनको चाहिँ लेख्ने काम भइरहेको छ। यसमा चाहिँ हेरौँ राम्रा कुराहरू, यी कुराहरू लोकगीतको विषयमा पनि कुरा उठेका छन् त्यहाँ उठेको छ, कसरी छुट्याउने लोकगीतको पुराना सङ्कलन कुनलाई र सिर्जना कसलाई मान्ने भन्ने कुराहरू
सेन्सरकै कुरा पनि उठाएको छ होइन? अहिले त अप्ठ्यारो पनि एउटा के छ भने यो लोकगीत हो कि यो लोकदोहोरी हो भन्ने पनि अलिकति कन्फ्युज छ क्या। पहिला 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 लोकगीत त अलिकति ढिलो प्याटर्नको हुन्थ्यो प्रायः चाहिँ।
कन्फ्युज छ।
अझै मैले सुन्दा म चाहिँ गलत पनि हुनसक्छ, लोकगीत त कि केटाले मात्रै गाउने पाउँथ्यौँ हामीले कि केटीले मात्रै गाउने पाउँथ्यौँ। अहिले त त्यो केटा र केटीको पनि छ,
हो, लोकगीत र दोहोरी गीत छुट्टै हो। फेरि दोहोरी भनेको दोहोरो खेल्ने भयो, लोकगीत भनेको त अब लोक हजुरले भनेको गीत भयो, यो दोहोरी भयो यताको।
छुट्टै हो लोक दोहोरो खेल्ने।
पछि चाहिँ अब अलिअलि अब मिक्स भयो, होइन
पछि चाहिँ यी दुइटै पनि होइन, योबाट चाहिँ अर्को कुनै जन्मिँदैछ कि जस्तो पनि छ। फेरि भन्दा ट्याक्कै यसको नाम यो भन्न पनि सक्ने अवस्था छैन।
छैन।
लोकगीतै भनिरहनु भएको छ, लोकदोहोरी नै भनिरहनु भएको छ। त्यसले गर्दा पनि अलिकति मौलिकता हराइरहेको कि त्यो खाले सिर्जना गर्नुहुने सर्जकहरूले, गायक गायिकाहरूले अलिकति लोक तथा लोकदोहोरीहरूलाई नै च्यालेन्ज गरिरहेको हो कि भन्ने चाहिँ हामी दर्शकलाई, श्रोतालाई घरिघरि चाहिँ, तथापि हामी त्यति विज्ञ त होइनौँ लोक तथा दोहोरी क्षेत्रमा होइन, तथापि
हजुर, यसमा हुनु भइरहेको चिज के हो भने लोकगीतका हाम्रो देशमा विभिन्न जाति जनजाति विभिन्न भूगोल अनुसार फरक छ। लोकगीत फरक समय र स्थान अनुसार नै फरक हुन्छ, फरक छ। तर के भइदियो भने बिचको समय यो क्यासेटको जमानादेखि हाम्रो धौलागिरी लुम्बिनीका त्यो हाम्रो गण्डकी र लुम्बिनी प्रदेशका शैलीका गीतहरू लोकप्रिय भए देशैभरिका।
प्रदेशमा
त्यो अब देउडा खासै रेकर्ड भएर पनि टाइमलाइनमा त्यति नआउने, पूर्वतिरका काठे गीतहरू, माथिका शेर्पूहरू, तामाङ गीतहरू, यिनीहरू गीत विभिन्न भनौँ न थारू मैथली गीतहरू, यिनीहरू गीतको प्रमोसन भएन, एकै किसिमका गीतहरू आए। हामीतिरको फेरि दुईवटा मिटर मात्रै चलन चलन छ। जस्तै एउटा चाहिँ यो मायाले जो देख्यौ सो भन, मै राम्रो कि राम्रो हो जमाना भन्ने भयो, यति यो यति अक्षर छ नि, यति लम्बाइको। आएको चाहिँ पारी डाँडा पहेँलै छ तिलफुलको तोरी, अँध्यारोमा लाएको माया काली छौ घोरी, यति लामोमा यो दुईवटा मिटर मात्रै बन्छ। गीत छुट्याउनु पऱ्यो भने हजुरलाई यति दुईवटा मात्रै लेख्ने चलन छ क्या लोकगीत। अब यो मिटर नभत्काउँदाखेरि भत्काएर नयाँ किसिमको संरचना नबनाउने हो भने त्यहाँ भाका जुन्ने सम्भावना व्यापक रहन्छ। किन एउटैमा कहिले म यो जो देख्यो सो मन अगाडि तानेको छ, पछाडि तानेको छ, यताबाट घुमाएको उता गएको छ, शब्द फेरिएन।
होइन, कहीँ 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 त्यो अन्त्यानुप्रास पनि मिलाएको छैन क्या। लोकगीतको र लोकदोहोरीको त अन्त्यानुप्रास पनि त मिल्नु पऱ्यो नि त। लालुपाती नुगे भुइँतिर, किलाउमै उहीतिर, किलाउमैतिर, नलाउ दुईतिर, भुइँतिर र दुईतिर त मिल्नु पऱ्यो। तर अहिलेको त्यो लोकगीत र लोकदोहोरी अथवा त्यो नयाँ आउनु खोजे त्यो अन्त्यानुप्रास पनि छैन।
त्यही ढङ्ग नपुगेका मान्छेहरूले पनि रहरले गर्दा त्यो भयो होला।
चिन्ता लाग्दैन? यत्रो यत्रो वर्ष चाहिँ यो सेक्टरमा बिताइयो, अहिले चाहिँ स्वघोषित रूपमा आफू एक हिसाबले भूमिगत बिताइरहँदा मेरो भूमिगतले त्यो क्षेत्रलाई अलिकति चाहिँ घाटो पनि पर्छ कि नाफा पनि हुन्छ कि, र उता चाहिँ त्यो यो खाले चाहिँ अलिकति चाहिँ फोहोरी भइरहेको छ भने चिन्ता लाग्दैन घरिघरि?
हजुर, होइन, चिन्ता त लाग्छ। चिन्ता लागेर भने अब एफएममा आएर नि अब यो कार्यक्रममा गाली गर्दै सरापेर गाली सरापेर हिँड्ने एउटा बाहेक अरू हामीसित के हुन्छ र? यसको चाहिँ अब केही नै छैन नि त हामीसित भन्ने त।
होइन, तपाईँहरू त सृजना त एउटा
अब भन्ने लेख्ने हो होइन। अब
राज्यलाई झकझक्याउने अनि तपाईँहरूको क्षेत्रमा चाहिँ एडभोकेट गरेर हिँडिरहनु भएका सङ्घ संस्थाका नायकीहरूलाई भन्ने, पदाधिकारीहरूलाई भन्ने, त्यो त्यसो
धेरै संस्थाले पनि धेरै अधिकार रहन्छ क्या। जस्तो कोही मान्छेलाई गीत गरी यस्तो गीत किन गरिस् भने मलाई मन लाग्यो गरेँ भन्यो भने भ्याइयो, सकियो।
भ्याइयो।
अब त्यसपछि के भन्ने, कुनै केही गर्न मिल्छ? श्रोता नै जागरुक हुनुपर्छ कि सिर्जनामा त श्रोताले नै राम्रा गीतहरूलाई हेर्ने, प्रोत्साहन गर्ने नै हो जस्तो लाग्छ। अब कुनै व्यक्तिले एकजनाले गाली गरेर सराप्दै हिँडेर केही पनि हुनेवाला छैन। राज्यले के अब सेन्सर बोर्डहरू त्यस्तो चाहिँ बनायो भने होला।
तपाईँको यो 2 दशकको यो साङ्गीतिक जीवनमा हामी गेजादेखि लिएर आँपचौरदेखि लिएर वालिनदेखि लिएर काठमाडौँ आउँदा यो कुरा पाएँ भन्ने चाहिँ त्यो खुसी भएको दिन, यो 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 साङ्गीतिक क्षेत्रको कारणले यहाँ नलाएको भए आज यो हुन्थ्यो अथवा यति गुमाइयो भन्ने दिन कोही याद छ कुनै त्यस्तो दिनहरू?
सङ्गीत क्षेत्रमा लाएर बाहेक जे कमाएमा पनि म खुसी हुन्थिनँ होला। त्योभन्दा भनेपछि अरू केही भए पनि म डाक्टर, इन्जिनियर, पाइलट होइन, एकदम उद्योगपति, धनाढ्य नेता, प्रधानमन्त्री। अहिले पनि म देशको प्रधानमन्त्री र एक नारायण भण्डारी गीतकार साटिन मान्दिनँ म यतै माया छ। होइन, प्रधानमन्त्री अब राष्ट्रपति सर्वोच्च पद हुन् होइन, अब त्यहाँ पनि म साटिन मान्दिनँ।
तर सुरेश अधिकारीसँग साटिन मन छ,
साटिन्छ भन्छ, साटिने पनि मान्ने हुन्छ नि।
मान्ने हुन्छ।
दाइको सृजनात्मक क्षमता त त्यस्तो लाग्छ मलाई होइन। अनि त्यो हुँदो रहेछ कि त्यो मान्छे अब त्यही भएर त कुनै क्षेत्रमा लागिने हो भने कोहीले कसैलाई अब त्यता ठुलो लार त्यो नेता त्यता राजनीतिमा लागिरहनु भएको छ। मैले गुमाएको केही पनि छैन, मात्र गुमाएको के चाहिँ हुनसक्छ भने सङ्गीत क्षेत्रमा अझै राम्रो गर्ने अवसरहरू गुमाएको हुनसक्छु होइन, त्यसको खोजीमा अझै राम्रो गर्ने। कहिलेकाहीँ मलाई लाग्ने चाहिँ जस्तो यो दोहोरी गीत रेकर्ड सेकर्ड यताउता भनौँ न गीतहरूको रेकर्डभन्दा बरु लेखनमा मात्रै साहित्य लेखनमा लागेको भए अझ गहिराइमा पुगिन्थ्यो कि। यता व्यावसायिक हुँदाखेरि जस्तो छ नि हजार हजार छ नि यहाँ त, आज एरेन्ज भनेको छ, भोलि रेकर्ड, पर्सि भिडियो भनेको छ, नौटङ्की बढी छ नि, एक किसिमको नौटङ्की बढी छ नि। खुरुखुरु बसेर एउटा आफ्नो मनमा लागेका अथवा साधना गरेर आफ्नो साहित्य लेखेर बसेको भए एउटा चिज चाहिँ दिएर गरिन्थ्यो कि भन्ने चाहिँ छ। यही भित्रको एउटा पाटो रोज्नु पर्दा त्यता अझ राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मलाई मनमा छ। योभन्दा बाहिर चाहिँ कल्पनै छैन। भित्र चाहिँ अब फेरि पैसा पनि चाहियो, कोठामा बसेर खुजुर खुजुर किताब लेखेर मात्रै भोकै भइन्थ्यो यार भन्ने पनि छ फेरि होइन। त्यसो भए जे भयो ठिकै भयो भन्नेमा छु अब छ। अब यसैलाई अब
औसत ठिकै हो कि ठिक भयो भन्ने कुरा?
मेरो हिसाबबाट त हिजोको सपना पुरा भयो मैले भने, औसत त ठिक हो, ठिकै हो, ठिकै हो। किन ठिकै हो भने आजभन्दा 100 वर्ष अगाडि जन्मिनुभएका हामीभन्दा होइन, अझ आजको समयभन्दा लगभग 100 वर्ष पुग्नुभएका झलकमानहरू, गन्धर्वज्यूहरू, उहाँहरूले जति पनि हामीले गर्न सकेका छैनौँ भनेपछि आजको प्रविधिमा यो सजिलोमा होइन त्यो छाती पिट्नुपर्ने के छ र? त्यस्तो ठुलो छाती पिट्न पर्ने काम पनि केही छैन। तर आफूले आफूलाई रुचि भएको क्षेत्र विधाबाट भात खान पनि पाइयो, आफ्नो रुचिको क्षेत्रमा काम गरेर बस्न पाइयो, त्यो एकदम भाग्यको विषय हो। आफूलाई मनमा जे गर्न रुचि छ त्यहीबाट जीविकोपार्जन हुनु भनेको धेरै सुख हो कि धेरै सुख हो यो, त्यो भयो। सुधार्ने त अझै पनि छ, समय छ, अझै पनि गर्न सकेका चिजहरू गरौँला भन्ने छ।
यो क्षेत्रबाट राज्यले अथवा सङ्घ संस्थाले सम्मानित गर्दाको सबैभन्दा त्यो आफूलाई यतिको सम्मानले चाहिँ मलाई चाहिँ अलिकति फिल भयो भने जस्तै नेपालमा चाहिँ तपाईँहरूको सेक्टरमा काम गर्नेहरूलाई विभिन्न किसिमको चाहिँ अवार्डको भोगीहरू हुन्छ नि। अहिले त अब यो हुन त अब अन्यथा नहोस्, विभिन्न व्यवसायिक प्रयोजनको नाममा, व्यावसायिकताको नाममा चाहिँ अवार्ड कार्यक्रमहरू चाहिँ आयोजना गरेको देखिन्छ र कलाकारहरूले भोलि चाहिँ कुनै देशलाई अथवा कुनै ठाउँलाई जानको निम्ति चाहिँ म त्यो फलानु अवार्डबाट चाहिँ अनर्ड मान्छे हुँ भन्नका लागि चाहिँ अवार्ड पनि किनबेच भएको स्थिति चाहिँ छ अथवा पाउँछौँ हामीले। तपाईँको जीवनमा सबैभन्दा अलिकति सम्मानित अवार्डको कुनै याद छ?
होइन, त्यस्तो छन्। अब जतिले गर्नुभयो सम्मान, म आफूले अपेक्षा नगरिकन, आफूले अनुरोध नगरिकन एउटा सामान्य युवा क्लबले गरेका, गाउँका युवा क्लबले दिएका प्रमाणपत्र पनि उत्तिकै ऊर्जा हुँदो रहेछ। झन् आफ्नो गाउँठाउँमा गएर त्यो एउटा पाएर आउँदा पनि सबैले गरेका सम्मानहरूलाई बाटामा एक धाप यहाँ लाएर राम्रो गरेको छ एक नारायण भन्ने सबै मेरा सम्मान हुन्। मलाई म प्रति जसले सहानुभूति गरेर एउटा चाहिँ एउटा पत्र, प्रमाणपत्र लेखेर जसले दिनुभयो सबैप्रति म चाहिँ त्यो आभारी छु। त्यो सबैले गर्दा कम्तीमा एउटा सम्मानले अर्को सिर्जना गर्नलाई मलाई प्रेरित गरेको छ। अलि सम्झिनु पर्दाखेरि पहिलो अवार्ड पाउने कालिका एफएम अवार्ड सुबारी जाम्रो गीतबाट पाएको थिएँ चितवन, त्यो सम्झिन चाहन्छु।
चितवन।
अरू चाहिँ अब पुरा अरू त धेरै अवार्डहरू गर्नुभएको छ, एउटा सम्झेपछि अब सबै सम्झियो।
सबै।
त्यसपछि एउटा राष्ट्रपतिबाट जनसेवा चौथो पाएको छु। अब राज्यले पनि सम्झेको होला भन्छु, सम्झेरै होला, कसले सिफारिस, म पनि त्यहाँ दौडधुप गरेको चाहिँ होइन। अनि त्यसपछि नातिकाजी सम्मान पुरस्कार पाउँदा म एकदम खुसी भएँ। नातिकाजीज्यू मलाई एकदम मनपर्ने सङ्गीतकार र उहाँको शैली पनि लोकसित आधारित छ, लोक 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 लागेका पनि धेरै छन् त, शास्त्रीय गीत पनि छन् उहाँका धेरै जसो कालीबारे दाइ कति राम्रो भन्ने टाइपका गीतहरू गर्नुभएका, उहाँको नामको सम्मान पनि पाएको छु। यस्तै विविधहरू छन्, सबैप्रति आभारी छु।
अन्तिममा केही छुट्याएँ मैले?
जीवनमा जति गरे पनि केही छुट्छ, यही छोडेर जाने हो सबै, त्यस्तो केही छैन। मेरो जीवनको पहिलो पोडकास्ट इन्टरभ्यू हो यो, यो पनि अरूसँग गर्न पाएँ, एकदम खुसी छु। म त बोल्न छोडेको धेरै नै भएको थियो, गएको वर्ष एउटा इन्टरभ्यू गरेर रहेछु, यो वर्ष पहिलो महिना अरूसँग गर्न पाइयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। कुरा त एउटा चिठी लेख्थेँ नि गाउँमा, लाउरेल चिठी लेखेको, जति लेखे पनि मनको कुरा सकिँदैन, बाँकी अर्को पत्रमा लेखाउँला भनेर लेख्छन् नि, त्यस्तै बाँकी फेरि बोल्दै जाउँला। धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। यो कार्यक्रमको, यो पोडकास्टको प्रत्यक्ष र परोक्ष केही केही उद्देश्यहरू पक्कै पनि छन्। विशेष गरी तपाईँहरूसँगै रिलेटेड चाहिँ उद्देश्यहरू छन्। आगामी दिनमा पनि तपाईँहरू जस्तै लोक साहित्यमा लाग्नुभएका अनुजदेखि अग्रजहरूसँग यसरी नै अब बसाइ गर्न पाऊँ र हजुरले पनि यो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you.